दर्शकवृन्द नमस्कार। हामी अहिले यो साङ्टा रिसाङ खोला लघु जलविद्युत आयोजनाको कार्यकक्षमा छौँ। यो कार्यालयमा धेरै वर्षदेखि यता चाहिँ अब जाजरकोट सदरमुकाम खलङ्गा लगायत रिसाङ बाहुन थानामा विद्युत प्रवाह गर्दै एउटा उज्यालो दिनका लागि यो कार्यालयले महत्त्वपूर्ण भूमिका खेलेको छ र त्यही काममा विभिन्न क्षेत्रमा चाहिँ संलग्न हुँदै आएको हाम्रो युवा जमात आज यहाँ छ। तपाईँहरूलाई हामी यो साङ्टा रिसाङ खोला लघु जलविद्युत आयोजनाको यो अहिलेको अवस्थादेखि हामी अलिक फरक रहेर कुराकानी गर्नेछौँ। जस्तो अब आजभोलि दीपावलीको टाइम अहिले रमाइलो छ होइन, जाजरकोट जिल्ला नै मेन कुरा के हो भने अब जाजरकोट जिल्लाको जस्तो
बडो बडो रमाइलो भइरहेछ
साङ्टे रिसाङ लघु जलविद्युत आयोजनाका यहाँ सदस्य पनि हुनुहुन्छ होइन?
सबै छौँ। अब कुरा के हो भनेपछि अब यो अहिलेको परिस्थितिमा युवाहरू चाहिँ एकदम स्वरोजगार हुनका लागि चाहिँ समस्या भयो भन्ने विषयमा यहाँ छलफल चलिरहेको हुनाले हामीले अहिले यो ठाउँको मात्रै कोट गऱ्यौँ होइन। छलफल चाहिँ अब हामीले जाजरकोटमा कस्तो खालको हो भने युवाहरूलाई स्वरोजगार बनाउन सकिएला, यस्तै यस्तै विषयमा भइरहेको अवस्था।
रिसाङतिरबाट।
क्यामेरा हुने बित्तिकै फेरि बोल्न छोड्ने होइन कि छलफल अघिकै छलफलमा
ए बृहत रूपमा छलफल गर्ने।
अघिकै छलफल हो नि त त्यही हाम्रो।
यो मलाई त के भन्छ भन्दाखेरि जाजरकोटको युवाहरू, जाजरकोट युवाहरू चाहिँ समग्र देशका युवाहरू, शैक्षिक बेरोजगारी युवाहरू विसङ्गति, कुलत, कुमार्गमा नलागुन् भन्ने हेतुले अब गभर्मेन्टदेखि लिएर स्थानीय स्तरमा कस्तो खालको पोलिसी बनाउने। म एउटा रोजगारी मान्छे हुँ, म रोजगारी मान्छे गाउँमा केही विकास चल्यो भनेपछि त्यो समिति मै हुनुपर्छ, कहीँ ठेक्कापट्टा खुल्यो भने ठेकादार पनि मै हुनुपर्छ। त्यस्तो खालको मनस्थिति नभएर गाउँमा क्यारम बोर्डमा रमाइलिएका युवाहरू, जान रक्सीमा रमाइलिएका युवाहरू, छट्टीपट्टीमा रमाइलिएका युवाहरू कुनै पनि गाउँमा स्थानीय स्तरमा कुनै पनि विकासको कार्यक्रम पर्दा, कुनै जनचेतनामूलक कार्यक्रम पर्दा तिनीहरूलाई संलग्न राख्नुपर्छ। त्यो पनि उनलाई अलिकति इन्गेज बनाउने बाटो हो भन्ने चाहिँ बृहत रूपमा र तत्काल रूपमा चाहिँ हो। समग्र देशले पनि अनुभूति गरेको होला, शैक्षिक बेरोजगारी भत्त बढ्नु, शैक्षिक बेरोजगारी बढ्यो मान्छेले डिप्रेसन हुनु, फ्रस्ट्रेसन हुनु, देश छोडेर माइग्रेसन हुनु, विदेश जानु आदि इत्यादि पोलिसी सरकारले त ल्याएको त होला पनि। र सरकार त्यो पोलिसीलाई फ्लो गर्ने मान्छे कार्यान्वयन, तर स्थानीय स्तरमा कार्यान्वयन गर्ने मान्छेको पनि राम्रो दिमाग र भइदियो भनेपछि बेरोजगारी युवाहरू एक छाक खान र एक आङ तोर्नलाई त्यति पुरा डिप्रेसनै हुनुपर्ने, माइग्रेसनै हुनुपर्ने, फ्रस्ट्रेसन हुनुपर्ने दिन आउँदैन थियो जस्तो मलाई लाग्छ। र यसलाई अब हाम्रो जुन बस्यो यो युवा टिम, यो पनि शैक्षिक बेरोजगारी जस्तै टिम हो, केही गर्छौँ भने जो जाँगर गएको टिमले
जस्तो अब अहिले पनि जस्तो साङ्टा रिसाङ खोला यो लघु जलविद्युत आयोजना अब केन्द्रीय विद्युतीकरण भइसकेपछि, केन्द्रीय प्रसारण यहाँ सदरमुकाममा आइसकेपछि विभिन्न ठाउँमा अहिले उ भइरहेछ होइन, विद्युत पुगिरहेछ। अब यसले चाहिँ आगामी दिनमा के गर्ने भन्ने विषयमा पनि यहाँको नेतृत्व तहले छलफल गर्ने त्यस्तो खालको पनि भयो होइन। अब कार्य समितिले गर्ने कुरा त छँदैछ, तर पनि अब अरूको कसैको पनि चासो छैन। यति धेरै उपभोक्ताहरू थियौँ हामीले पनि त्यस्तो चासो दिन सकेनौँ। त्यसले गर्दा अहिले यसरी गफ गर्ने एउटा कोठाको रूपमा यो कार्यालय रहेको अवस्था छ अझै पनि। तर यति भन्दैमा फेरि यहाँ यो छलफलले चाहिँ भोलिका दिनमा केही सहयोग पुगोस् भन्ने पनि हो र यो विषयमा पनि हामी सोच्न जरुरी छ। अनि जस्तो अहिले यहाँ सोलरको ब्याट्री बिक्री गर्ने हाम्रो यो खरिद गर्ने व्यक्तिहरू बाहिर सोलरका ब्याट्री भन्दै जानुभयो, हामीलाई अलिकति अप्ठ्यारो लाग्यो होइन, हाँसो पनि लाग्यो।
खरिद गर्ने
तर के हो भनेपछि अब सोलरको ब्याट्री त्यो काम नलाग्ने ब्याट्री पनि अब प्रयोग भइसकेपछि प्रयोगमा लिनलाई उहाँहरू त्यति टाढाबाट आएर एउटा चाहिँ सङ्कलन गरिराख्नु भएको छ होइन।
हजुर
अब हाम्रो यहाँ पनि त्यस्ता थुप्रै कुराहरू छन्। यी साङ्टा रिसाङका यिनी पोलहरू होलान्, अनि त्यसपछि ती प्रयोग भएका सामानहरू पनि छन्। भोलि अब केन्द्रीय प्रसारण भइसकेको ठाउँमा त खाली छ नि त, त्यसलाई पनि हामीले कसरी सदुपयोग गर्ने, कि त उहाँहरूलाई नै बेच्ने हो अथवा होइन। अब यस्तो विषयमा पनि हामीले छलफल गर्न जरुरी छ।
लागिरहेछ। र अझै पनि फालेको ब्याट्री त यस्तो युजमा आउँदो रहेछ भनेपछि अझै केही बिग्रिएको छैन, फाल्लै फाल्लै फालेका छैनौँ होइन, अझै राखेकै छौँ। र अझै पनि फालेको चिजलाई त्यसरी प्रयोग गर्छौँ भनेपछि राखेको चिजलाई प्रयोग गर्नु खासै त्यो गाह्रो विषय पनि छैन जस्तो लाग्छ बालकुमारजी।
यहीँ पनि
अब यसको बारेमा सम्बन्धित पक्ष, निकाय नहुने सम्बन्धित पक्ष बसेर कुन मोडलमा लैजाने। अब हामीले हिजो बत्ती मात्रै प्रवाह गरेका छौँ भने अब यही प्रोजेक्टलाई अब अरू पनि त हामीले सेवा दिन सकौँला होइन, सेवा त आखिर सेवा दिन न हो।
अब
त्यसका बारेमा अब हजुरहरू जस्तो मिडियाकर्मीहरू, अब दाइहरू जस्तो पहिले जस्तो विज्ञ हाम्रो चाहिँ मान्छेले केही अब सकारात्मक सोच भएपछि अझै पनि बिग्रेको केही छैन जस्तो लाग्छ मलाई बालकुमारजी। अब यसको बारेमा अब छलफल नहुन सके हुनसक्छ, यसको छलफलको नितान्त आवश्यकता म देखिरहेको छु।
अब यसमा दिवान दाईको के छ त? यस्तो कुराहरू सुन्नुभयो, के छ तपाईँको?
सिसी क्यामेरा
हजुर नै, अब तपाईँ त अनि
बिताउनु।
अनुभव पनि छ होइन, अब एउटा पहिला पनि अब निर्माण व्यवसाय पनि हो, एउटा सहकारी क्षेत्रमा पनि अनुभव छ,
हो,
इन्द्रेणीमा पनि
पुरानो संस्थामा पनि काम गर्नुभयो हुन्छ नि एउटा अनुभव।
त्यही त।
केही अब के यस्तै बैरागी तालमै जाने हो अथवा केही गर्ने के?
म त
अब सबै अब पछिल्लो समय त गाह्रो भएको त अगाडिको मान्छेले पनि त्यो छैन।
नै म त के भन्छु भनेपछि अब यो पहिला हामी केही छैन, केही छैन, केही छैन, हामी केही गर्न सक्दैन, अर्कासँग मात्रै माग्नुपर्छ भन्ने सोच छ नि। यो सोच हामीले नहटाउन्जेलसम्म होइन, यो सोच नहटाउन्जेलसम्म हामी केही काम गर्न सक्दैनौँ जस्तो लाग्छ।
होइन वासुदेवजी, हामीले आफ्नो यो जमाना प्रतिस्पर्धाको जमाना छ। अलि त पुँजीपति अहिले त क्यापिटलिजम भन्छ कि के भन्छ नि हजुरको, त्यो जमानामा अब त हामी सो लगानीले के गर्न सक्दैनौँ, ताकि भोलि जोखिम कसले मोल्दिने। मैले गाडी किनेँ, मैले अहिले नै फाइनेन्सियल नगर, मैले अहिले नै चुक्ता गरेर गाडी ल्याएँ भनेपछि मान्छेले प्रयासको गाडी मेरो किस्तामा छ भन्छ नि, त्यहाँनिर एउटा पोजिटिभ पक्ष रहेछ क्या। अब मैले मेरो जस्तै मेरो ट्र्याक्टर भनौँ न, मैले एउटा ट्र्याक्टर किनेँ अथवा गाडी किनेँ भनेपछि मैले आफ्नै सबै चाहिने आफ्नै लगानीमा किनेँ भनेपछि भोलि इनकेस एक्सिडेन्ट भइदियो भनेपछि त आफै लड्नुपर्छ नि त। मैले किस्तामा ल्याएँ भनेपछि त भोलि इनकेस परि आउने परिघटना दुर्घटनामा त उसले जवाफदेही जिम्मेवार त ऊ हुन्छ नि। त्यसले गर्दाखेरि पनि जस्तै मान्यो
फेरि
होइन, उहाँले त अब ट्र्याक्टर व्यवसाय पनि हो
अहिलेको जमानामा तपाईँ हामीले के गर्न सक्छौँ?
सुन्नुहोस्, तपाईँले के भन्नुभयो भनेपछि अब मैले गरेँ होइन, म फस्छु भन्ने कुरा गर्नुभयो होइन।
होइन।
अब त्यो तपाईँ फस्नलाई यहाँ राज्यले के गरिदिनु पर्यो भनेपछि तपाईँले कमाएको चिजलाई राज्यले पनि हेरिदिनु पर्यो क्या। यो मान्छेले यति छ, यो मान्छेसँगबाट यति गर्ने हो भनेपछि, यति लिने हो भनेपछि तपाईँलाई त आधा चाहिँ राज्यको त राज्यलाई पनि गर्नुहोस् के। तपाईँ फाइदा भयो भनेपछि आफू एक्लै लम्मै खाने, राज्यलाई हेर्दै नहेर्ने, राज्यले कहाँतिरबाट त्यो कारणले अब तपाईँले यिनी सुन्नु न,
किन राज्यले हेर्दैन? तपाईँले एउटा चाहिँ कुखुरा फार्म खोल्नुहोस्, त्यो कुखुरा फार्म खोल्नलाई पनि त राज्यलाई त हामीले कर तिरिरहेको हुन्छ नि त, घरेलुमा तिर्नुला, वन कार्यालयमा तिर्नुला, नगरमा तिर्नुला, त्यो पनि त हो नि त, त्यो राज्यले नदिया हो।
नै नै घरेलुमा तिर्नु भयो त्यो कुरा भयो। नै म एउटा थोरै म के भन्छु भन्नुहुन्छ भने तपाईँको कुरा भएन। अब यहाँ बस पार्क होइन, गाडी सरकारले बाटो सरकारले बनाइदिन्छ होइन, अनि गाडी साहुले किनिदिन्छ होइन, यहाँभित्र त्यहाँनिर बसिकन खाने होइन मान्छेहरू धेरै मान्छे छन् कि एउटाले कमाएको पैसा खाने। त्यो के हुन्थ्यो भन्नुहुन्छ भनेपछि साँच्चै राम्रो अथवा बाटोलाई राम्रो बनाउने हो भनेपछि होइन, यातायात क्षेत्रलाई राम्रो बनाउने हो भनेपछि नेपाल सरकारले यिनी गाडीभरि आफ्नो उसमा कब्जामा ल्याओस् न।
हामी एकैछिनपछि आउँछौँ, किनकि हामी यो इन्फर्मल हामीले एउटा कोठाबाट चाहिँ छलफललाई हामीले तपाईँहरूमाझ देखाउन खोजेका हौँ।
तपाईँ त्यति बस्नु होला।
कम्तीमा भए पनि ग्रामीण स्तरमा भए पनि यस्ता खालका छलफलहरूले एउटा चाहिँ असल समाज निर्माणका लागि चाहिँ सहयोग पुर्याउन सक्छ। त्यस कारण हामी फेरि आउँछौँ, एकैछिन प्रतीक्षा गर्नुहोला।
यो हो रेडियो हाम्रो पाइला 91.6 मेगाहर्ज। जाजरकोट र आसपासका क्षेत्रमा तपाईँ सुन्न सक्नुहुनेछ।
दर्शकवृन्द, हामी फेरि आइसकेका छौँ। अहिले हामी साङ्टो रिसाङ खोला लघु जलविद्युत आयोजनाको यो कार्यकक्षमा छौँ। यहाँ थुप्रै युवा साथीहरू हुनुहुन्छ। फेरि हाम्रो छलफलको क्रम अगाडि बढ्छ। सुरु
चौबुद्धबाट आएर हाम्रो खरीतिर पुगेर
अहिले चौबुद्धमा पुग्यौँ कहाँ?
जस्तो खरी छ होइन, यो दुई ठाउँमा खरी देखाउँछ, सल्यानको रुमाल गाउँमा पनि छ।
हाम्रो
अब यहाँ राज्य स्थानीय सरकार भइगयो अहिले त होइन, स्थानीय सरकार भयाउँछ भन्छन्, भयाउ जस्तो भान त छैन होइन। त्यो औषधि किन्न एउटा सामान्य गाई बिरामी भयो, एउटा बाख्रो बिरामी भयो कृषकको भनेपछि उही सदरमुकाम आउनुपर्छ होइन, उही कहाँ दौडिनुपर्छ, अलि ठुलो ठाउँमा दौडिनुपर्छ, नगरपालिकाबाट पैसै छुट्याउँदैन, पहिलो चौमासीको औषधि ल्याएको छैन भन्छन् होइन।
जस्तो वासुदेवजीको अहिले घरमा बाख्रो बिरामी भन्ने कुरा छ, यो एउटा भयो।
भएपछि
बाख्रोलाई उपचार गर्नका लागि अहिले चाहिँ ठाउँ छैन, एग्रोभेट बाहेक बाहिर सरकारी।
बाहिर सरकारीमा छँदै छैन नि। अब सरकारी छैन, मैले बिहान सोधेँ हाम्रो नगरपालिकाको उसलाई के पशुपन्छी शाखाको कर्मचारीलाई सोधेँ, प्रमुखलाई सोधेँ मैले, नै सर यहाँ त पहिलो चौमासिकबाट बजेट पनि छैन, आएको पनि छैन, अत्तो नपत्तो केही छैन, मेडिकलबाट किन्नुहोस् होइन। अब स्थानीय सरकार भन्ने, अब स्थानीय सरकार आफैमा सक्षम छैन अब होइन, आफूले गर्न सक्दैन, उसले आफूले ल्याउन सक्दैन। अब होइन, जनतालाई के चाहिने हो, जनता के हो भन्ने कुरा हामी सबै राज्यका भरमा अब हामीले गर्नुपर्छ भन्ने लाग्छ मलाई त। बाटो हामीले खन्नुपर्छ होइन। अब कर महँगो कर लागेको छ भन्ने हुन्छ, गोरा मान्छे पासाघरबाट ल्याइकन पानी खानुपर्छ, ट्र्याक्टरमा ल्याइकन, कुदुका मान्छेले भेरीबाट ल्याइकन पानी खानुपर्छ होइन, जगतिबरा मान्छेले तलबाट छरीबाट पानी ल्याइकन खानुपर्छ भनेपछि हामीलाई क्याको स्थानीय सरकार पुरानै ठिक थियो बरु होइन। यो कुरामा जानेर पनि जे चिज पनि पाइन्थ्यो होइन, मान्छे सक्षम थिए, काम गर भन्ने हो भने पनि गर्ने मान्छेले गर्थे। अहिले त बसिन खाने मान्छेभन्दा काम गरिन खाने, काम गरी बसिन खाने भन्दा काम गरिन खाने मान्छेले काम गराउन थाले अहिले
बडा गम्भीर कुरो छ होइन।
होइन।
अब यो चाहिँ यही सँगसँगै अब थुप्रै कुरा गर्नु छ। अब कतिपय अवस्था सङ्क्रमणकालीन अवस्थामा भए पनि हो
अब जस्तो एक खरीको कुरा मैले ल्याएँ नि तपाईँको, अब यहाँ खरी छ, यहाँ खरी छ, यहाँको स्थानीय भेरी नगरपालिकाले भेरी नगरपालिकाभित्र छ, यो त छ नि त, हल्द्वानीमा यसको ठुलो फ्याक्ट्री छ क्या।
र अब यसलाई चाहिँ सुधार गर्दै अगाडि बढाउनु जरुरी छ।
यसबाट के प्रोडक्ट हुने भयो?
यसबाट तपाईँको औषधि त्यही हुने रहेछ, साबुन पाउडर साबुन सारा चिज यही खरीबाट हुने रहेछ।
पाउडर
अब यो खरीलाई यहाँका मान्छेले, यहाँका जनप्रतिनिधिले हामीलाई सक्षम बनाउँछौँ भइन गया मान्छेले त्यो हल्द्वानीमा गएर होइन हामीसँग पनि यस्तो प्रशोधन यस्तो चिज छ, प्रशोधन गर्ने ठाउँ छैन, ल निकालेर पठाइदिन्छौँ हामी भनेपछि त यहाँ आयात हुन्थ्यो नि, त्यहाँ कोर्डिनेसन गरेपछि बाहिरलाई हुन्थ्यो नि। जस्तो म त्यहाँ गएँ हेर्नुहोस्, 2 महिना बसेँ है, होइन म बागेश्वर बसेँ होइन, बागेश्वर बसिसकेपछि त्यहाँको खरी बेपत्ता खरी निक्लिने के, 100 बोरा 1 घन्टा 2 घन्टामा निकाल्ने के।
हल्द्वानी बागेश्वर भनेको
बागेश्वर जिल्ला हाम्रै पहिला नेपाल रहेछ होइन, अल्मोडा कुमाउँ
ए
मित्र राष्ट्र भारतमा
गढवाल भन्ने छ नि, त्यो ठाउँ हाम्रै रहेछ हेर्नुहोस्। 100 बोरा 1 घन्टामा करिब करिब एक दिनमा 1000 बोरा जति निक्लिन्थ्यो कट्ठा क्या, 1000 कट्ठा निक्लिने। त्यो कट्ठा त्यो निक्लियो भनेपछि त्यो सबै उता पठाउने, अनि त्यहाँका मान्छे कोही परिरहेको रहन्छन् हेर्नुहोस् है। बिहारतिर त केही पाइन्न, बिहारमा त सबै फेरि खरीको त्यो उसमा विज्ञ हुने रहेछन् क्या। अनि त्यहाँका मान्छेलाई इन्जिनियर ल्याएर त्यहाँ राखेर यो खरी कुन नम्बरको, पहिलो नम्बरकोलाई एउटा ग्रेड गर्ने रहेछन्, दोस्रोलाई एउटा, तेस्रोलाई एउटा, उनीहरूले छान्ने रहेछन्, उनीहरूले पैसा कमाइकन बिहार जाने होइन। अनि त्यस पछाडि गएर बिहारी मात्रै पढिया मात्रै आउने त्यहाँ उ गर्न काम गर्न, अनि उनीहरूले त्यो प्रशोधन गरिकन लिने र जाने गर्ने रहेछन् कि।
छ। अब थुप्रै कुराहरू छ। अब यसमा अब सबै लागेर होइन,
त्यस्तो हो। त्यसैले अब भेरी नगरपालिकाले होइन
अहिले त्यही हो। अब यो रिहर्सल हो, कुनै पनि नाटक।
यसलाई चाहिँ सुझाव दिनु पर्यो स्थानीय सरकारलाई, त्यहाँको कुराहरू सुझाव, कम्तीमा सुझाव पनि ठुलो कुरा हो। सुझाव लिने र त्यो सुझावलाई मनन गर्ने नगर्ने कुरा त्यो हो। अब सुझाव दिने वातावरण पनि गर्नुपर्छ,
अब जस्तो कि कस्तो छ भन्नुहुन्छ भनेपछि एउटा अहिले चोत्रा झाङभरि कहीँ छैनन् नि, नयाँ रोप्ने पुरानो काट्ने सिस्टम गर्नु पर्यो क्या होइन। अब नयाँ नरोप्ने हाम्रो चलन, ए काट्ने पहिला उहाँ जाउँ त 5 काटिया माथि लेकमा जाने हो भने चाहिँ जाडो लाग्थ्यो, आजभोलि त्यहाँ घर छन् जग्गा छ, अब क्या न जाडो लागोस्, बरु तल लाग्ने भयो जाडो, माथि लाग्दैन। हामी त जहाँ जहाँ जङ्गल छ पहिला मैलिलो छ त्यहाँ गऱ्यौँ, 1-2 वर्ष गऱ्यौँ, खेती गऱ्यौँ, त्यो पहिलाको मल उन्जेलसम्म, त्यहाँबाट गाई पाल्न पनि छोड्यौँ, भैँसी पाल्न पनि छोड्यौँ, हामी किसान हौँ भन्ने। फेरि हामी त किसान होइनौँ, वास्तवमा बसी नखाने मान्छे पऱ्यौँ हामी भन्ने। अब ऊ त्यो कहाँका मान्छे हुन्, सोलरका ब्याट्टी ब्याट्टी भन्दै आएका छन्, हामी त्यही ब्याट्टी होइन जानु हामी लाज मान्छौँ। हामी कहाँतिरबाट प्रगति गर्छौँ, राज्यको मुख गर्छौँ, राज्यलाई हेर्छौँ, राज्यले दिएन होइन। फेरि यहाँ त कस्तो छ भनेपछि सबै मागी खाने भएको हुनाले हामीभन्दा ठुला मागी खाने छन्, अनि हामी किन नमाग्ने, हामी पनि मागौँ होइन भने त्यसैमा फस्ने,
तर सोलरको ब्याट्री चाहिँ नमाग्ने, फेरि
नमाग्ने अरू माग्ने होइन। जस्तो अघि नै भन्नुभयो नि भयङ सरले, अब मलाई पैसा सभ्य माग्ने, अब मलाई पैसा दिएपछि, मलाई यति पैसा दिएपछि म गर्ने थिएँ, इच्छा शक्ति भयो भने त हामीसँग जग्गा छ होइन, पानी छ भनेपछि प्रशस्त हामीले गर्न सक्छौँ।
अलि सभ्य खालको, अहिलेको समाजले अलि सभ्य माग्ने। अब हामीले चाहिँ एउटा नयाँ गर्नु पर्यो। जस्तो यो पत्रिका छ भने यो पत्रिकाबाट, यो पत्रिका 5 रुपियाँको भयो भने यसबाट 100 रुपियाँ कमाउनु पर्यो कि यतिबाट हामी यतिजना मध्ये यतिबाट चाहिँ यो पत्रिकालाई कुनै पनि प्रयोग गरेर 100 रुपियाँ बनाउनका लागि अब यसलाई हामीले यत्तिकै बेचेर त हुँदैन यसलाई हामीले राम्रो खालको खेलौना बनाएर पेन्टिङ गरेर एउटा राम्रो उसमा चाहिँ उ गऱ्यौँ भने त्यो सहीमा जान सक्छ।
यो फेरि मलाई कस्तो, मलाई सुन्नु, यसको कुरामा वास्तवमा कहाँ भयो,
त्यस्तो खालको विचार आउनु पऱ्यो भन्ने कुरा हो। त्यही त हो। यस्तो गरौँ वासुदेवजी, तपाईँको त्यो 1 बजेको टाइम भएको हुनाले हाम्रो यो संसारभरि प्रसारण हुने टेलिभिजनको त्यो चाहिँ स्विच बन्द गर्नलाई अलिकति मिलाउनु पर्छ नि हाम्रो, अलिकति त्यो गरेर त्यहाँको हाम्रो प्राविधिक मित्रलाई सिकाएर हामी अहिले बाहिर जाने भएको हुनाले यसलाई व्यवस्थित तरिकाले गरेर चाहिँ पछि मिस नहुने गरेर सेटेलाइटमा गएर अडियो भने फेरि गाह्रो होला, त्यो मिलाउनु पऱ्यो।
सकियो छलफल।
अनि त्यसपछि
जस्तो यहाँ नै म एउटा टाइम छ, उहाँलाई के भन्छ भन्नुहुन्छ भने जस्तो यहाँ हाम्रो नेपालमा सबैभन्दा कमाउन जानेको मान्छे को रहेछ भनेपछि नेवारहरू।
ठिक छ, ठिक छ, तपाईँ त्यहाँ गएर त्यो गर्नुहोस्।
हिजो हाम्रो अनुपले दप्ती राखेका रहेछन्, त्यो दप्ती आएर कति म हिसाब गरेर लियो, हिसाब गरौँ भएन भने त यत्रो चाङ थियो, त्यो अरूले भइदियो हामी भइदियो भएपछि काम छैन भन्दा फाल्दौँ जलाउँदौँ होइन, राखेर हिजो पैसा दिइकन लग्यो।
त्यो
पैसा त दप्तीमा पनि रहेछ त, फालिया कागजमा पनि रहेछ, त्यो हामीले राख्न जान्नुपर्ने रहेछ, गर्न जान्नुपर्ने रहेछ भन्ने
पत्रिकामा पनि छ, पत्रिका फालेको कागज भनेर सङ्कलन गरेर लगिरहेको अवस्था छ होइन।
लैजाऊ बोकी,
कुरा त्यही हो।
पत्रिका छन् बोकी लैजाऊ।
होइन, पत्रिका ल्याउनुहोस्, बोकिन लिने गरिन्छ, हुन्छ यार।
हाम्रो धेरै जस्तो के अरे भेरी नगरपालिकाले फोहोर फाल्छ नि, त्यो फोहोरलाई सङ्कलन गरेर पनि धेरै पैसा आर्जन गर्न सकिन्छ। त्यस्ता धेरै उदाहरणहरू छन् अन्य ठाउँमा।
अप्सनहरू
हामीले त्यताबाट पनि त्यस्तोतिर पनि सिक्न जरुरी छ। यो एउटा सानो हाम्रो गाउँ टोल स्तरको अनुभव भयो होइन। अनि हाम्रो ललितजी एउटा होटल व्यवसायी पनि हुनुहुन्छ पछिल्लो समय, कस्तो छ होटल व्यवसाय, कतिको चलिरहेछ तपाईँको अहिले? अलिक ठुलो स्वरमा, यो हाम्रो स्टुडियो नै अलिकति उ भएको हुनाले
मान्छेका जिउ भित्रिरहेछन्, मान्छेका जिउ भित्रिरहेछन्।
फराकिलो भयो
धेरै अब उ छैन, अलिक ठुलो स्वरमा भनिदिनुहोस्, धेरै व्यक्तिहरूले सुन्नुपर्छ।
मेरो त्यस्तो केही अनुभवै छैन त्यसमा।
त्यसो जो चलिरहेछ होटल चाहिँ
चलिरहेको
जति होला जस्तो लागेको थियो पहिला होटल खोल्दाखेरि, त्यस्तो चाहिँ छैन होला, त्यस्तो छैन।
छैन त्यति।
अनि हाम्रो पर्यटकहरू यहाँबाट जुम्ला जानको लागि कतिको हिँड्नुहुन्छ त्यो बाटो?
गाडीमा गइजान्छन् अहिले त।
गाडीमा गइहाल्छ। त्यस्तो त्यही टोल स्तरीय होटल भयो त्यहाँ।
टोल स्तरीय।
त्यो अब टोल स्तरमा हुने स्थानीय सरकारका कार्यक्रमहरू केही हुन्छन् त्यहाँ, कहिलेकाहीँ नास्ता पानी बिक्री हुने त्यस्तो
अँ, कहिलेकाहीँ हुन्छ।
भनेपछि होटल व्यवसाय पनि त्यति उँभो लाग्ने जस्तो छैन।
छैन, छैन, छैन।
यथार्थ कुरो।
यथार्थ।
फेरि नयाँ व्यवसायको सोच भइरहेछ अब तपाईँको, त्यति हुने जस्तो देखिएन
अँ, सोच गरिरहेको छु।
त्यो बाख्रै पाल्ने विचार छ कि हेर्नुहोस्।
देखिएन त्यो घर कुराकानी।
भनेर घर कुराकानी। अब भोजेन्द्रजी ट्र्याक्टर व्यवसायी हुनुहुन्छ, कतिको छ व्यवसाय, राम्रो छ अथवा के छ?
अब व्यवसायको हिसाबले गर्दा मेरो अनुभव, मेरो विचारमा वास्तवमा व्यापार भन्ने बित्तिकै आफ्नो ठाउँमा कसैले पनि नगराउनु भन्छु म हात जोडेर। अब मेरो ट्र्याक्टर छ, हो वास्तवमा मैले पहिले नै साथीभाइ ढुवानी सेवा लेखेँ। अब साथीभाइबाट पनि सहयोग हुन्छ, आफूबाट पनि सहयोग हुन्छ। अब चाहिँ त्यस्तो खालको माहौल थियो मेरो। तर वास्तवमा उता हाम्रो ललितजीले भने जस्तै स्थानीय स्तरमा अब मेरो कोही मामाले बोगाउला कि कुनै सामान ढुवानी गराउला, उहाँबाट पैसा माग्न नसक्ने भयो, म नजाने न कोहीले नदिने। अब हाम्रो बालकुमार सर उहाँ हुनुहुन्छ मेरो साथी, उहाँ
मैले त तपाईँलाई 24,000को काम दिएकै हो त, गर्नुभयो।
अब उहाँले काम गर, अब उहाँ मेरो दाई हुनुहुन्छ अग्रज दाई, उहाँले धान म ल्याउला, त्यो गाडी त त्यसै चल्दैन।
ओहो, धान ल्याउनु त्यहाँ धान लिएर।
त्यो मर्ममा हुँदा मेरो साथीको सामान हो, के अरे चिज, के अरे ट्र्याक्टर छ, उसले त साथीले यति सहयोग त गर्नु पऱ्यो भने सबैले लोकल स्तरमा कोही साथी छ, कोही मामा छ, कोही साथी के अरे मामाको पनि मामा छ, कोही ससुरा छ, कोही सम्धी छ, कोही आमा छ, कोही फुपू छ, कोही फुवाजु छ, कोही दिजु छ, कोही भिनाजु छ आदि इत्यादिले गर्दा स्थानीय स्तरमा कुनै पनि व्यवसाय फस्टाउला भन्ने म चाहन्न। र कि त हामीले अलि त परम्परागत हिसाबले मानव उत्पत्तिकै क्रमदेखि लिएर एउटा जात विभाजन जतिखेर भयो त्यतिखेर जस्तै एउटा नेवारको कुरा भए, नेवार समुदायको कुरा, व्यापारी अब चाहे हाम्रो र अब अलि त हामी समुदाय पनि अलि त फराकिलो सोच, कस्तो कस्तो सोच भएले गर्दा पनि स्थानीय स्तरमा व्यापार फस्टाउला भन्ने म चाहन्न र मेरो हिसाबमा छैन।
समुदायको त्यो व्यापारीहरू जुन काम गर्छ, अनि के गरेर बाँच्ने भयो त? व्यापार पनि हुँदैन, जागिर पनि हुँदैन, रोजगारका कुरै अवसर छैनन् भनेपछि हामीले के गर्ने अब?
वास्तवमा हो, मान्छे डिप्रेसनतिर जाने, मान्छे माइग्रेसन अब चाहिँ एक ठाउँबाट अर्को ठाउँमा बसाइसराई गर्नेदेखि लिएर अब डिप्रेसन हुनेदेखि लिएर ठुला ठुलाहरू मान्छे हाइपोथेसिस धेरै ठुलो कल्पना गर्ने मान्छेहरू अहिले कतिपय पहिलाका भन्दा अहिले शिक्षित युवा बेरोजगारी हुनु र तिनी मान्छे रोडमा जहाँ रक्सी खाएर लट्ठ भएका, अब चाहिँ यिनी लट्ठ हुने लागु पदार्थहरू खाने, त्यसपछि गएर मान्छे अब त्यो पागलै भएर पनि हिँड्या प्रश्न देखिन कारण के? अब उसले सक्षम उही देखिरहेको छैन। जस्तै मान्यौँ अब मैले अघि कुरा गरेँ, अब मैले कुनै व्यापार गरौँ, चिया पसल खोलौँ, त्यो मान्छे छैन। अहिले चाहिँ स्थानीय सरकारको जुन अब मोडल आयो, यो मोडलले गर्दा पनि मान्छेहरू गाउँघरतिर आफ्नै ठाउँमै सेटल भइसकेका हुनाले धेरै कुरा नभए हुनाले मान्छे वास्तवमा विदेश जानु, सामान्य मान्छे डिग्री गरेर पास गरेर मान्छे 20-25 हजारमा जाने विदेश जानु आदि इत्यादि, यो दुर्भाग्य, देशकै दुर्भाग्य कुरा। यो हामीले मात्रै नसोचेर यो सम्बन्धित निकाय अथवा सम्बन्धित गभर्मेन्ट, स्थानीय स्तरको सरकार यसले सोच्यो भनेपछि केही हदमा पिँढी, पछिल्लो पिँढी र हाम्रो शैक्षिक गुणस्तरको कुरा पनि गरौँ। शिक्षामा व्यवहारिक शिक्षा अहिले जाने शैक्षिक बेरोजगारी भएका छन्, किनभने यो पढाइले गर्दा त यो बेरोजगारी मात्र हुँदो रहेछन्। अब पढ्ने विद्यार्थी पनि के मनस्थिति भइसकेको छ, पढ्नु भनेको हाम्रो खुट्टामा बुन्चरो हान्नु रहेछ। बरु सानोमा हामी खलासी काम गरेपछि कमसेकम एउटा ड्राइभर भएपछि त एउटा तलब त खाइएला। बरु सानोमा नागरिकता सागरिकता पासपोर्ट बनाएर विदेश गएपछि सानैमा एउटा 20-25 भयो भने त विदेशमा रोजगारी पाइएला। यहाँ पढ्नु भनेको आफ्नो खुट्टामा बुन्चरो हान्नु पनि त्यस्तो खालको मनस्थिति भइसकेको अवस्थामा राज्यले स्थानीय स्तरले सोच्नुपर्छ भन्ने मेरो विचार छ बाकलाजी।
त्यस्तै अब हाम्रो शेरजी पनि हुनुहुन्छ। कस्तो तपाईँले थुप्रै कुरा पनि गर्नुभयो अघि, टेलिभिजनमा नआए पनि अनौपचारिक कुरा भयो। जाजरकोट जिल्लामा अहिले स्वास्थ्य सेवाको अवस्थाप्रति तपाईँ त्यति सन्तुष्ट हुनुहुन्न, के छ खास, किन त्यस्तो भयो?
छैन, मलाई त पटक्कै छैन।
हजुर, किन भएन?
त्यस्तो क्यारिकेचरहरू
हेलो, हजुर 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 नमस्ते।
अब किन भन्दाखेरि अब आफू गइजाने।
हजुर भन्नु सर, ए भनौँ न। हजुर ठिक छ सर, नमस्कार।
अब किन भन्दाखेरि अब यस्तै,
हजुर हजुर चिने सर, चिने।
अब किन भन्दाखेरि यस्तै हो।
बाबु
अब यस्तो भयो नि क्या, अब पटक्कै नहुने त्यहाँबाट।
यस्तो भयो भनेदेखिमा पटक्कै
यो पनि पटक्कै कति चित्त बुझाएन मैले। अर्को हुने
अब बाख्रा मान्छ
पटक्कै नभन्ने। अनि मेसिन पनि नै, चलाउने मान्छे पनि नै, पटक्कै नहुने।
अनि पटक्कै नहुने,
कहाँबाट हुन्छ त्यो स्वास्थ्य व्यवस्था?
क्या क्या
हाम्रो छ नि यो जिल्ला स्वास्थ्य कार्यालयमा भएका उपकरणहरू जति छन् नि, यो अब 1500बाट यसलाई माथि चढाएर 5000मा पुर्याइयो होइन।
सदुपयोग
सामान पनि थोरै मात्रामा छन्। अनि अब यो सुत्केरीहरूलाई अपरेसनको व्यवस्था पनि मिलाइयो, कति एक दुईजनालाई अपरेसन पनि भयो।
भएको चिज पनि
त्यसपछि यहाँको जनताहरूले सेवा पाएका छैनन् जिल्ला स्वास्थ्य कार्यालयबाट। सामान्य डेलिभरी केसको लागि हाम्रो छिमेकी मुलुकमा जानुपर्छ चौजारी होइन। त्योभन्दा ठुलै भयो भने नेपाल जानुपर्ने अवस्था आउँछ। अब जाजरकोटमा सिटामोल किन खानुपर्ने अवस्था छ। अब त्यही भएर हजुरको चाहिने जम्मा कुरो त्यही हो, पटक्कै छैन।
पटक्कै छैन।
अब एउटा हामीले के एउटा गर्नुपर्छ।
अब यहाँ आउने भए डक्टरहरू
अब हामी जनतासँग एउटा मात्रै छ, यो भएन त्यो भएन होइन, स्वास्थ्य राम्रो भएन, शिक्षा राम्रो भएन, कृषि राम्रो भएन भन्ने कुरा छ नि।
हजुर
अब यो राम्रो नगरून् यिनीले गर्दैन भन्ने थाहा छ भनेपछि हामीले लाग्ने कर पनि पटक्कै नतिरौँ।
त्यो त हो,
हाम्रो हातमा त त्यो त छ नि त।
त्यो त छ।
लेख कसले लिने रहेछ क्या, हाम्रो जग्गा कसले लिने रहेछ, हाम्रो घर कसले लिने रहेछ, हाम्रो सम्पत्ति कसले लिने रहेछ, हेरौँला हामीलाई कहाँ पठाउँदो रहेछ हेरौँला।
राज्यले राज्यको कर यता सुनौँ, बरु यता सुनौँ, कुनै पनि गोलमेज कार्यक्रम गरौँ, नागरिक समाजलाई उजागर गरौँ, स्थानीय स्तरका हाम्रै नेता प्रतिनिधिलाई उजागर गरौँ र हामी एउटा निमुखा निर्दय हामी कमजोरी एउटा चाहिँ नागरिकले हामी कर तिर्दिनौँ र के हुन त भन्ने हाम्रो सम्भावना छैन, होइन?
राज्य होइन
किन त भन्दाखेरि हामीले आखिरी त यो बिजुलीको बारेमा पनि थाहा पाइयो नि, बिजुलीको मालपोत कर, नगरपालिका कर नतिर्नु चाहिँ हामीले बत्ती हाल्ने नसक्ने स्थिति त आयो नि एकचोटि।
आयो त
अनि तपाईँ जस्ता यस्ता मूर्ख कुरा गरेपछि भोलिको किले राज्यबाट यस्ता यस्ता फेरि बिजुली जस्ता केही लाग्न पऱ्यो भने त्यो गरेर के गर्ने ल?
होइन होइन, त्यो त हामी त्यो कर नतिर्ने त हामीले सक्दै सक्दैनौँ, दियालो बाल्ने नि बरु
ल के गर्न सक्छु म? त्यो राम्रो हो, तपाईँले भने पनि राम्रो हो। कुनै जनता बुझ्न चाहन्छन्, जान्न चाहन्छन्, तपाईँ चुप्प लाग्नुहोस्।
जा। होइन
एक तपाईँ चुप्प लाग्नुहोस्, एक त म तपाईँ चुप्प लाग्नुहोस्। म के भन्छु त भन्दाखेरिमा हो,
तपाईँको ट्र्याक्टरमा तपाईँ ट्र्याक्टर किन ल्याउनु भयो?
होइन त, चुप लाउनुहोस् न,
तपाईँले त्यहाँ हालिकन बाहिर तल माथि लिने सामान भयो भने त्यो क्या कर तिर्नु त?
तपाईँ पटक पटक भनिरहेको छु तपाईँले ट्र्याक्टर किनिदिएको पनि होइन, तपाईँका बाउले किनिदिएको पनि होइन। तपाईँ चुप्प मैले भनिरहेको छु, तपाईँ चुप्प लाग्नुहोस्।
चुप लाउनुहुन्छ, चुप लाउनुहोस्, बोल्न दिनुहोस्।
मैले मात्रै भनिरहेको छु, तपाईँ चुप्प लाग्नुहोस्। तपाईँको भनाइमा पनि एउटा राज्यले पोजिटिभ सोच गर्ला होइन, सबैले कर तिरिरहेको छन् होइन, हौ
फेरि अब बाख्रा पालनतिर जाउँ। अब बाख्रा पालनतिर जाने।
होइन होला। वास्तवमा यो रिलेसन छ, अहिलेको स्थानीय सरकारले रिलेसन छ, सङ्घको संविधान बनाएको छैन, विधान बनाएको छैन।
हो हो, सेतो टी सर्ट लगाएर चस्मा यहाँ राख्ने सरसँग मेरो पनि समर्थन छ।
प्रदेशको बन्ला।
भोलि मैले
अनि उहाँको बाउले किनिदिएको हो मेरो ट्र्याक्टर होइन, उही
होइन होइन होइन, त्यो पनि होइन, त्यो पनि होइन। भोलि मैले कर नतिरी भोलि 500-600 तिर्ने बेला क्या तपाईँले तिर्ने?
तपाईँले तिर्दिनुहुन्छ।
भोलि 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 बत्ती बाल्नु पर्यो मैले, होइन क्या?
अनि ब्याजको स्याज हजुरको ब्याजको स्याज हो बत्ती हो हो
मेरो घर रिसाङ्ग प्रभु, मेरो घर रिसाङ्ग हो। भोलि मैले बत्ती रिसाङ्गमा केन्द्रीय लाइन जाने होला, यो तलबाट आउँछ, तल तल बसी आउँछ, तलको बाहुना आएर छ अरे केन्द्रीय लाइन भने अब कालेमा पुग्यो अरे, भोलि त्यहीँबाट तल तलै हरिसँग जाने होला।
मान्छेलाई सुर्याइदिने
भोलि मैले केन्द्रीय लाइन जोड्नै पर्ने होला, होइन क्या? भोलि केन्द्रीय लाइन जोड्ने बेला मैले कर मैले घर र मेरो जग्गा घर नतिर्न भोलि 500-600 भइदियो भने बत्ती हाल्ने बेला म के तिर्ने?
हो। क्या गर्ने हामीले, क्या
क्या तपाईँ तिर्नुहुने हो?
बर्ताउने त्यस्तै भयो। यही साङटाको कुरामा पनि भयो, बोराको बलबहादुर चन्द भन्ने है
त्यही भएन, यस्तो नबुझ्नु होला, कर सबैले तिर्ने, अलिअलि भए पनि तिर्ने हो।
तिर्ने हो।
हो हो, कर तिर्ने अनि
हो,
त्यो झगडा परेको क्या।
डेलिभरी भए बेला श्रीमती लिने नेपाल त यहाँ हुँदैन, यहाँ हुँदैन।
जानु पर्यो नि, जानु पर्यो नेपालगञ्जको कसो कसो उहाँको त प्रा डा हुन्छन्, प्रा डा हुन्छन् त्यहाँ
त्यो कर तिर्ने बेला त्यहाँ 500 रुपियाँ भए पनि तिर्ने, श्रीमती बिरामी भए बेला नेपालमा त्यही जग्गा बेच्न लिने।
तिर्ने त्यो राज्य कस्तो कुरा चाइना त तपाईँले चाइनाको चाहिँ नि त्यो उसको स्टाइल देख्नु भएको छ, गभर्मेन्ट स्टाइल त्यो कति थियो कर, अहिले त छैन नि त। बुन्नलाई त यता सुन्नु न, अहिले चाइनामा कर छ त्यति छैन नि, किन भन्दा बनाउने बेला त अप्ठ्यारै पर्छ। यो नयाँ मोडल छ अहिले त स्थानीय स्तरको चाहिँ नगरपालिकाको भवन बनाउनु छ, गाउँपालिकाको भवन बनाउनु छ, वडाको भवन बनाउनु छ एक खालको होइन। अब सबै कुरा जस्तै माने हिजो गाविस चल्दाखेरि दुईवटा कम्प्युटर चल्दै भने अहिले
हजुर हजुर, म त्यो छोडिदिनुहोस्, त्यो तपाईँले नयाँ छ नभन्नुहोस्। यो सिस्टममा त नयाँ आएको हो, यो प्रवृत्ति कमाउने प्रवृत्ति पुरानै छ है, त्यो पुरानै छ।
पुरानो त्यो हो, त्यो पनि ठिक छ।
तपाईँ म कति मान्दिनँ, बाटोमा तपाईँको बाटो खनिया छन् होइन, कुनै ठाउँमा बाटो 2 लाख रुपियाँ बाटो खनिया छन् भनेपछि त्यहाँ तपाईँको 2 लाख रुपियाँले खनिया छैन, 75,000 रुपियाँले बाटो खनिया खन्यौँ महिना खनिया छन्, अरू रुपियाँ सबै खाएका छन्।
त्यो माने त्यो छ, त्यहाँमा सहमत छु म।
हो, तिनी कुराहरू तिनी आनी बानी परिवर्तन नआउन्जेलसम्म हुँदैन।
अहिले अब हाम्रै भेरी नगरपालिकाको कुरा गरौँ, अब कोटेसन तिनवटा कोटेसन वितरण भएछ, तिनी कोटेसन कहिले पाए त्यो त हामीलाई त जगजाहेर छ नि त।
फेरि त्यही त आखिरी जिल्ला विकास सुन्नु न, हो होइन, आखिरी पुरानो जिल्ला विकास समिति, पुरानो जिल्ला विकास समिति, कुरा सुन्नु न, पुरानो जिल्ला विकास समितिले कोटेसन बाँड्थ्यो भनेपछि आखिरी भेरी नगरपालिकाले पनि त्यही कोटेसन बाँड्छ भनेपछि क्या का नयाँ व्यवस्था, उही पुरानै भयो कि नै?
तपाईँले पाउनु, मैले पाएँ, सर्वसाधारणले पाएँ, उनी चुनाव लड्दाखेरि लाखौँ रुपियाँ जहिले दिइदिएका थिए तिनले पाए। त्यो म सहमत, म त्यहाँ उही त भन्दैछु, म सहमत, क्या म सहमत मैले त जस्तै अब व्यवसायीलाई मेरो कुरा सुन्नु, व्यवसायी पनि कोही कोही थियो नि, जस्तै म नाम लगाउँ, अब निर्माण व्यवसाय पनि क्या दाइ, कोही त कति छन् भने निर्माण व्यवसाय काम गर्दै गर्दा कोही अपाङ्ग छन् होइन, काम गर्दै गर्दा कोही चाहिँ राम्रो काम गर्दै गर्दा हलन्टाट पनि भएका छन्, त्यस्तालाई कोटेसन दिइदिएपछि पनि यस्तो खालको माहौल आउँदैन थियो होला क्या दाइ।
जनतालाई आवाज त्यही पुरानै भयो कि नै? त्यसैले
हजुर पनि निर्माण व्यवसायसँग हो क्या नि दाइ। अनि उनी हालिमाली करोडपति, चुनावी बेलामा दसौँ बिसौँ लाख रुपियाँ जहिले पोखेको थियो उसैलाई दिन्थ्यो, त्यो त असुल गरे हो नि त।
अब जस्तो अब सुन्नुहोस्, तपाईँलाई म के गर्छु भन्नुहुन्छ भनेपछि गरिब घर परिवार परिचय पत्र भन्ने छ नि, हो तपाईँले अहिले बाहिर आइसकेको छ कि होइन?
भोलि तिनीहरूले पाउँछन्, करोडपतिले पाउँछन्।
या गरिबले एकदम यो माटो बोकी खाने सुन्तलीसँग सायद नहोला, यहाँको राजनीति गर्ने मान्छेसँग गरिब परिचय पत्र होला, धनाढ्य मान्छेसँग होला।
निकै हाम्रो यो छलफलमा निकै छलफल भयो।
भनेपछि कहाँनिरबाट नयाँ व्यवस्था बन्यौँ हामीले होइन?
हजुर,
छैन।
छैन छैन,
या त्यो सुन्तलीलाई दिने हो नि गरिब गरिब घर पर माटो बोकी ल्याइकन माटो दिइकन अर्का घर दिने खानेलाई त्यसलाई गरिब परिचय पत्र दिने हो।
सुन्तली बनाएको
एउटा छ त्यहाँ माटो बोक्ने एकजना
एकजना हुनुहुन्छ यहाँ जाजरकोटको सिमल गैरीमा,
ए तिनीको पनि त घर छ, त्यति लामो घर छ त, अनि घर त छ त।
महिला नागरिक महिला, घर छ, घर छ, घर केही छैन।
छैन घर,
तपाईँ
तिनी उसकी आमा होइनन्?
को हुन् जस उनी गरिब परिवारको हुनुहुन्छ।
हुन् तिनी त्यो अहिलेसम्म माटो बोकिकन खान्छन् होस् होइन, थाप्ल्या चौरबाट माटो हो।
नै गरिब घर परिवार त्यो एक खालको त्यो पनि हो,
त्यस्तो मान्छेलाई कुरा सुन्नुहोस्, त्यस्तो मान्छेलाई दिएन गरिब परिचय पत्र छैन। यहाँ ठुल्ठुला कमाउने जागिरदार हुने खाने सायद दुई तिनवटा छोरा अफिसरको जागिरी खाने मान्छेलाई गरिब परिचय पत्र छ भनेपछि तपाईँ क्याका सङ्घीयता भन्नुहुन्छ, क्याका नगरपालिका भन्नुहुन्छ, के हो त यो?
छैन। त्यो शक्तिको दुरुपयोग हो,
हो, त्यसैले
हो,
व्यवस्थाको दुरुपयोग हो एक खालको।
छैन। अब हाम्रो बल लाग्ने कारण एउटैमा के छ भन्नुहुन्छ भनेपछि हामी भेरी नगरपालिकाबाट पालिकाले उठाउने कर फिट्टिकै नतिरौँ त भोलि बिहान ढोक गर्न आउँछ हाम्रा कोठामा।
छैन, हो,
कर फेरि उही कुरा गर्नुभयो क्या, उही कुरा गर्नु जस्तै उहाँ ठेकेदार साहब उहाँले ब्याङ्कको ग्यारेन्टी गर्नु पर्यो
के कुरा गर्नुहुन्छ यार तपाईँ? कुरा सुन्नु, सुन्तलीले माटो बोकिकन कमाएको तिरिकन तपाईँलाई गरिब परिचय पत्र दिने क्या नतिर्ने भयो, म नतिर्ने भन्ने मध्येमा छु। अब
त तपाईँ किन नतिर्ने? त तपाईँ अहिले यहाँ रेडियोमा भलै रेडियोमा हुनुहुन्छ र तिर्नुहुन्न हो, रेडियोमा नगए तपाईँ चाहिँ सल्लाह फार्म, खसी फार्म अथवा निर्माण व्यवसाय हुनुहुन्छ हो, चल्ला फार्म खोल्नलाई त अनि त्यहाँको तिरो तिर्या यता सुन न, तिरो तिर्या रसी नहुन्छ त त्यो फार्म दर्ता गरिदिनु होला।
कहाँ तिर्यो त? कुरा सुन्नु न, कुरा नै सुन्नुहोस् नै, होइन होइन, रियालिटी त हो त, मैले तिरेँ नि, घरको तिर्यो नि त।
अनि तपाईँ रेडियोमा इन्भल्भ हुनुहुन्छ र म गरिदिनु छाती, that's ideology. आइडियोलोजीले हुँदैन, रियालिटी हुनुपर्छ क्या। ल
तपाईँको 50 रुपियाँ तिर्ने मान्छेले होइन 500 1000 रुपियाँ तिर्ने, त्यो अहिले तिर्यो भनेपछि होइन त्यो
पछि अहिले तिर्यो भने पछि तिर्नै त पर्ला होइन?
तिर्नुपर्छ, अझ बढाउने तिर्ने पहिला तिर्यो, अब नगरौँ भन्ने, अब त कुरा होइन, सबै साथीहरू छलफल गरिसकेपछि त नगरौँ भन्ने हो नि त।
अनि के आफै तिरेले पनि भन्नुहुन्छ, तिर्छु पनि भन्नुहुन्छ, तिर्दिनँ भनेर सबै होइन होइन होइन, त्यो त कर त अनिवार्य तिर्छ, किन भन्दा अट्काउने ठाउँ रहेछ क्या राज्यसँग। हामीले यो विद्युतमा भन्दाखेरि यो चर्पीको शौचालय गरे अब त्यो परिचय
यस्तो हो।
त्यो सुन्नु
पत्र नहुने हामीले लाइन दिनुहुन्छ, अब अट्काइदियो। अब जस्तै यो साङटाउ पनि के भने यो राज्यले चलाएको क्या,
तर अब यस्तो हो नि, त्यो नियमितता भएन क्या। चर्पी बनाएर नबनाएको भएपछि यहाँ लाइन नजोड्ने थुप्रै थियो, पैसा नलाग्ने थुप्रै कुराहरू बनाइयो, तर त्यो त्यतिखेर बनाइयो, अब त्यसको नियमितता छैन। अहिले चर्पी कति बनेका
सकियो,
त्यो त सम्बन्धित निकायले हेर्नुपर्ने हो नि त, कन्टिन्युटी त हुनु पऱ्यो नि त
छन् हो, त्यही कुराको लागि अब एउटा चाहिँ
त्यही हो।
विकासमा।
छलफलहरू चाहिँ ल्याउनुपर्छ भन्ने हो।
हो,
त्यसको लागि यस्तै छलफल भयो भने कम्तीमा नेतृत्व तहमा बसेका मान्छे अथवा थुप्रै व्यक्तिले हेऱ्यो भने सहज हुने त हो नि। अघि स्वास्थ्यको कुरा सकियो, दर्शकहरूलाई थाहा भयो त्यो कुरा, त्यसको लागि धन्यवाद।
सक्यो।
अनि हाम्रो दिमनारायण दाईको के छ अरू यसमा के आएन त्यस्तो अलिकति?
जस्तो एकजना एउटा गाउँमा हेर्नुहोस्, घट्ट बनाउँछु भएन भने क्या, उनले दर्ता गर्छु, जिल्ला विकास समितिलाई दर्ता, जिल्ला विकास समितिमा दर्ता गर्छु, जीविसलाई पैसा केही रकम दिन्छु, म त्यहाँ घट्ट बनाउँछु है भएन भनेपछि मैले भने दाइ तिमीले राम्रो काम सोच्या रहेछौ, ल तिमीलाई म सहीमा तिमीलाई साँचीमा तिम्रो उसमा बस्ने ठाउँमा म गरिदिने भएँ भनेर यही दिएँ मैले, नागरिकताको फोटोकपी दिएँ हो दिएँ।
सिसी क्यामेरा जोड्ने कुरो छ उहाँको,
त्यहाँबाट मलाई दिइसकेपछि पहिला यो हो दिने भएन भने क्या, अहिले तिनले घट्ट बनाइसकेपछि जे होस् हाम्रा गाउँका मान्छे बङ्ग्रिया जान करिब करिब छोडे, भेरीमा घट्ट बनाइसकेपछि अहिले कति शान्त भएको छ क्या। मान्छे गएर त्यहाँबाट घरबाट लिएर फाल ल्याउने, उनले पिस्दिने, बेलुका जाने ल्याउने, बेलुका रहन्छ भनेपछि बेलुका लिने, बिहान उतैबाट पानी ल्याउने, पानीमा यति यति पिसिकन भए पनि त गाग्रीमा राखेर ल्याउने, आखिरी भयो नि त होइन। हामीले सुख खोज्ने हो भनेपछि ए तँलाई यस्तो गर्छन् यस्तो गर्छन् यस्तो भन्छन् भएन भने आज आखिरी त सुख त भयो नि त, बङ्ग्रिया त छोडिदियो नि त जान।
जसले त्यही सिफारिस नदिएर अब खच्यो भने
मान्छे सर्जिम्यान मुचुल्कामा लेख्नु मान्छे चाहियो, अनि तपाईँलाई ऊ भयो भनेपछि केही गर्नु पऱ्यो भने
मान्छे यहाँ 4-5 तले ल्यान्टर हाल्नु नि सर्भिजिङमा चाहिँ लेख्न चाहियो नि, तपाईँले एउटा विचार घट्टा हाल्नाले सर्भिजिङमै लेख्नु पर्दो हो।
कहिले हो, कहिलेको कुरा गर्दैछु मैले,
कति सालको कुरा?
धेरै अगाडि।
अहिले कुदोका मान्छे सबै छैन घट्टा जानुबाट जाँदैन, कोही जाँदैन बुनिया होला के अरे उता त्यत्तिकै कुरा
किन जान्छन्? जाँदैन। अहिले भेरीमा घट्ट छन्, अनि तपाईँको चौरदारी घट्ट बनाउनु लाग्यो त्यहीँ सिध्याएर होइन,
अहिले यस्तो हो, अब पछि अब विद्युत
जान्छन्।
विकसित भयो नि मान्छे।
भइसकेपछि अब त्यही माथि नै मिल बन्न सक्छ नि त,
मिल
त्यही त होइन, अब गरिसके होइन, त्यहाँ छ्यापछ्याप्ती बनाए त न होइन, मान्छे हो गरे
त्यस्तो खालको प्रविधिहरू आउँछ, त्यो पनि बनाउनुमै होला नि सायद। अनि एउटा अवसर त रहेछ त, अहिले यही छलफलबाट पनि अवसर आयो। कुदुमा एउटा विद्युतबाट मिल चलाउने हो भने घट्ट र ऊ चाहिँ राम्रो सम्भावना देखियो नि त
हो,
छ
होइन?
तर कुदुमा अहिलेसम्म मिल छैन
छैन, मिल छ,
मिल्छ छ
होला।
यस्तो पिस्ने पनि छ, पिस्ने कुटानी अलिक व्यवस्थित छैन होला।
पिस्ने थियो, अब व्यवस्थित छैन त्यहाँ, अब
तर फेरि त्यहाँ अन्न पनि त्यति कहाँ उत्पन्न हुन्छ र त? त्यो मकै होला
अन्न त हुन्छ, त्यत्रो छ पाट।
किन हुँदैन र, हुन्छ नै, किन
हुँदैन, हुन
एउटा चाहिँ उत्पादन नभए पनि एउटा चाहिँ राम्रो
धान हुन्छ
मकै पाउँछ नि।
मिल चल्न सक्छ,
मकै कोदो हुने भयो, नत्र त्यहाँ हुने मसुरो राम्रो पाखे धान त्यति हुनु त हुने भयो, त्यति नहुने भयो, मिलेको छैन हुन्छ नि।
होइन, धान पनि हुन्छ, धान पनि हुन्छ, नै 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 हुन्छ
त्यो रहेछ एउटा सम्भावना, त्यो पनि देखियो। त्यहाँ कुदुमा लगानी गर्न चाहने अथवा त्यस्तो गर्न चाहने
हुन्छ। अब त्यसैले
त्यसो भए अब कुदोमा के गर्ने भयो त?
व्यक्तिहरूलाई पनि राम्रो।
हजुर
त्यहाँ करै तिर्नु भने मिल बनायो भने मिल गर्नलाई फेरि यहाँ चाहिँ कर तिर्नुपर्छ,
म तपाईँको कुदुमा पानी हुने भइदिया भएपछि, म पानी हुने भइदिया भएपछि तरकारी खेती एकदम इस्पात हुन्थ्यो राम्रो।
घट्टा हालिदिने माथि। एउटा कुरा क्या, म एउटा मात्रै कुरा के भन्छु त भन्दाखेरि अब फेरि त्यही ग्राहकसम्मको आउने दाइले भने जस्तै क्या। अब त दाइ त्यो उयो गरेको हाम्रो
अघि त निकै कुरा गरिरहनु
मल्ल सर, मल्ल सर
उही हाम्रो उही रिसित होला स्टाइल होइन त्यो मैले म अहिले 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 फेरि बहुत राम्रो छ नि। अहिले पनि काउली हजुरको 20 के अरे अझै पनि 60 रुपियाँ तल किलो आएको छैन,
यो उसमा हेऱ्यो भने त भन्छ नि, कतिको
छैन छैन।
अझै पनि 60 रुपियाँ तल टमाटर आएको छैन क्या, यति राम्रो कमाइ भएको छ।
चलाइन्छ
म
फेरि टुनेलबाट त अहिले हाम्रो बोराबाट राम्रो काम गरिरहेको छ, पछिल्लो
सुन्नु न
गर्न सकिन्छ, मान्छे
पिरियडमा राम्रो भएको छ।
धेरै
मल्ल सर,
भएन त
राम्रो छ टोइलेटबाट त।
यता सुन्नुहोस् मल्ल सर, हामी के भन्छौँ भनेपछि हामी फलाउने,
फेरि
झगडा पऱ्यो भने मान्छे
सुन्नुहोस्, हामी फलाउँदाखेरि एक क्विन्टल नफलाउने, बजार भएन भन्ने गर्छौँ क्या होइन।
हो।
अब मैले यहाँ बजारमा देखा हुन्छु, बजारमा ल्याइकन पठाएको हुन्छ, धादिङको तरकारी जाजरकोट आएको हुन्छ।
बिचौलिया भन्ने कुरा आउँछ नि त एउटा कुरा।
धादिङको त मैले अघि नै तपाईँलाई भने नि, तपाईँले बोरामा 100 क्विन्टल करिब करिब 500 क्विन्टल आलु फलाउनुहोस् हो। 500 क्विन्टल आलु फलाउनु भयो भनेपछि भएन सर मलाई तपाईँसँग मेरो सम्पर्क हुन्छ होइन, 50-60 क्विन्टल जति मलाई पठाइदिनु न यहाँ म बिक्री गर्छु अनि तपाईँको आलु भनेपछि भाइ मेरो त्यहाँ पठाइदिनु होला, तपाईँले त्यहाँ उ गर्नु होला।
यस्तो हुन्छ क्या, यस्तै वासुदेव सर यस्तो हुन्छ जस्तै माने आलु होइन
त्यो हो क्या, तपाईँ आफै गइकन डोकामा बोक्ने बजार भएन भन्ने हाम्रो प्रवृत्ति छ क्या यहाँ।
त्यस्तो होइन क्या, होइन क्या, होइन। जस्तै मान्यौँ भूगोल जस्तै यहीँ हामी धादिङकै कुरा किन नगरौँ, किन गर्ने त्यो टाढा। अब हाम्रो यहाँ भेरामाथि टमाटर फलाउँदाखेरि टनेल हाल्नु पर्दैन, यहाँ टनेल हाल्नुपर्छ भनेपछि यहाँका किसानमा कति कति अब चाहिँ त्यो श्रम खर्च हुन्छ, त्यहाँ कति खर्च। अहिले उहिले ल्यायो भने उसैको मूल्यमा त बोराले फाल्न त सक्दैन नि त। अब धादिङ
यहाँ त्यो टनेल गर्ने नगर्ने नि, यहाँ अर्को खालको यहाँ जे उपयुक्त हुन्छ त्यो गर्ने,
हुँदैन नि, बिमौसी भन्ने बित्तिकै हुँदैन नि त।
होइन होइन सर, जस्तो कुरा सुन्नु न, जस्तो उसमा जस्तो भेरियामा टमाटर टनेल नहाले टमाटर हुन्छ भनेपछि यहाँ टनेल नहाले अर्को केही खेती हुन्छ भने गरौँ न त, होइन?
अर्को कुनै व्यवसाय गर्न सकियो त त्यही टनेल बाहेकको भने
सम्भाव्यता त्यस्तो एउटा
त्यही नगरौँ न, टमाटरै नगरौँ क्या, अदुवा त होला, बेसार त होला,
मैले सबै कुराहरू होइन,
अब विज्ञलाई लिनु पर्यो।
होइन? माटो परीक्षण गरेर विज्ञलाई लगेर बोरामा क्या हुन्छ, कुदुमा तपाईँको पाँच काट्यामा स्याउ लगाउँछु नि, म पनि स्याउबाट त्यत्रो आम्दानी गरेँ, कुदुमा स्याउ लगाउँछु भनेपछि मेरो प्रगति होला त?
त्यो राम्रो कुरा। त्यो एउटा कुरो त तपाईँले अघि पनि राम्रो कुरा गर्नुभयो, हामीले सरकारको मुख किन ताक्ने भन्नुभयो।
हुँदैन नि। मैले त त्यहाँ आँप सोध्नु पर्यो।
तर यो कुनै पनि व्यवसाय गर्नलाई अलि त ब्याकग्राउन्ड आर्थिक ब्याकग्राउन्ड राम्रो भए आउनुपर्ने देखेँ मैले। जस्तै मान्यौँ तरकारीबाट एक वर्ष जिरो हुन्छ क्या, त्यो जग्गा बनाउँदैमा सबै गर्दै जिरो हुन्छ। अनि त्यो जिरो भएर के खाने त? किन भन्दा म रिटायर लाइफ हुनुपर्छ, अनि मैले चाहिँ सञ्चालक जस्तो हुने, अरू नलगाउने, ताकि एक वर्ष जस्तै आम लगाएँ ल टुन्ना आम त हजुरको चाहिँ 3-4 वर्ष 3 वर्ष माथि हो त्यो दिने, त्यो पनि फुलफिल 5 वर्ष भयो बेला दिने हो। 5 वर्षमा के खाने त? छोराछोरीले क्या लेखाउने पढाउने, आफू क्या खाने, घर व्यवहार कसरी चलाउने? भुन्नु सजिलो रहेछ हो, भुन्नु सजिलो मात्रै, किसानमा त हेर जान भुन्नु मात्रै सजिलो छ।
यस्ता खालका चाहिँ टोल स्तरमा छलफल हुनु पर्यो अनि शिक्षा लिनु पर्यो होइन। त्यो सम्बन्धी
म सुन्नुहोस्
कि त रिटायर लाइफ म जस्तै
प्रविधिहरूसँग कुराकानी
सुन्नुहोस् सुन्नुहोस् सर, यता सुन्नुहोस्,
मान्यो खै यता सुन्न, यहाँ गाई फार्म हुन्छ नि, धादिङ गाई फार्म, पोखरा गाई फार्म, यहाँ गाई फार्म, कुखुरा फार्म हुन्छ नि, तिनी सबै लगभग अधिक दिन माथिका रिटायर मान्छेले गरेको देखिन्छ क्या। यसो हामीले चाहिँ इतिहास हेर्दा हामी घरमा न बुवा रोजगार, न म रोजगार, न आफू रोजगार, हामी सबै बेरोजगारीले केही गर्न सक्दैनौँ।
नै सुन्नु नै हो, गर्ने त्यस्तैले हो, गर्ने त्यस्तैले हो, गर्ने त्यसैले हो, त्यस्तैले हो।
अब त्यति गरे 5 वर्ष डामाडोल,
त गयो तपाईँ
एकै वर्षमा
एकै वर्षमा डामाडोल हुन्छ।
गएर 10 दिन सुन्नुहोस्, मैले यहाँ मलाई के भन्यो भन्नुहुन्छ भने धेरैजना मान्छेले आफै आफै कुरा कुरा सुन्नु न,
अब तपाईँले गर्नु पऱ्यो, हजुर छोराछोरी पढिसके अब त केही
तर त्यो
सुन्नु नै नै
गर्नु पर्दैन।
भएन, सबैलाई फाइदा पुग्ने कुरा गरौँ।
नै नै म एउटा कुरा के भन्छु, मैले मलाई
हो
छलफल भइरहेछ, रमाइलो छ छलफल, उपलब्धिमूलक बनोस् होइन।
हेर्नुहोस्, मलाई एउटा कुरा के भयो भन्नुहुन्छ भनेपछि तिमी यार जाजरकोट यति समय बसेको छौ, आफैले भाडा माझी खाने उ गर्ने, श्रीमती ल्याउँदैनौ भने क्या, होइन? नल्याउने यार, यहाँ आफै भाडा माझ्ने, एक्लै बस्ने, खाने उ गर्ने भएन भन्ने कुरा धेरै मान्छेले भने क्या मलाई, होइन? तर मैले ल्याइकन त बस्न सकिन्थ्यो नि।
होइन होइन, उनीहरूले यति मात्रै विचार गर्ने कि जातको क्याटेगोरी छुट्याएनन्। बाहुनमा त्यस्तो भोग विलासा ऐस आराम हुँदैन नि त।
म होइन
दर्शकवृन्द, हामी आज यहाँ साङटो रिसाङको यो कार्यालय परिसरबाट विभिन्न छलफल गरिरहेछौँ। हामीले जाजरकोट जिल्लालाई अब नयाँ ढङ्गको बहसको माध्यमबाट एउटा युवा शक्तिलाई चाहिँ अगाडि बढाउनका लागि यस्ता खालका छलफल गर्ने अभियानमा छौँ र त्यही अभियानमा आज यहाँ छौँ। यहाँ हामीसँग हुनुहुन्छ थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो कुराहरू गरिराख्नु भएको छ। फेरि म यो छलफललाई अगाडि बढाउँछु। हाम्रो टेलिभिजन यो स्टुडियो चाहिँ ठुलो त्यो कान्तिपुर टिभी, नेपाल टेलिभिजन जस्तो त्यो होइन, हाम्रो स्थानीय, हामीले स्थानीय उसबाट गरिरहेको छौँ।
विशाल वृहत।
हाम्रो सेटेलाइट पनि बिग्रिरहेको छ अहिले, अब त्यसैले फेरि छलफल अगाडि बढाउँ।
जस्तो मैले भने नि तपाईँलाई यो
अब अहिले हामीले देखा, हामी बेरोजगारी युवाहरूले देखाएको कुरा, तपाईँ हामीमा धेरै गुण छ, हामीसँग आर्थिक क्षमता पनि छ, मसँग छैन हामीसँग छ होइन, नलेज पनि मसँग छैन हामीसँग छ, केही कुरा मसँग छ, मेरो भातको बारेमा नलेज छ भने हजुर तरकारीको बारेमा छ, अचारको बारेमा छ, रोटीको बारेमा छ, दहीको बारेमा छ, दुधको बारेमा छ, एभ्रिथिङ हुँदाहुँदै पनि हामी पछि किन परेका छौँ त? मूल निचोडमा जान सकेका छैनौँ क्या। जस्तै हाम्रो बालकुमारजीले भन्नुहुन्छ धेरै कुराहरू ल्याउनुहुन्छ कि अप्सनहरू होइन, कसले बानी बिना खोला लगुलो जलविद्युत आयोजना हो पनि, यहाँको चाहिँ फोहोर गइराखेको नालो नल्काको पानी जान्छ, ढलको पानी जान्छ भने त्यहीबाट केही युज गर्न सकिन्छ कि, त्यो पनि एउटा अप्सन हो होइन। टपरी उद्योग भन्नुहुन्छ, बृहत रूपमा चाहिँ हाम्रा चाहिँ यहाँ सालका काठमाडौँ जस्तो आउने त हाम्रो चाहिँ 5 काठा जस्तो चाहिँ सालको पात खोज्नलाई चाहिँ दिनु दिनु लाग्ने पनि होइन, यहाँ हाम्रा घर आँगनमै छन् सालका पात,
सालको पात अहिले नेपालगञ्जमा 80 रुपियाँ मुठा पर्दो रहेछ, सानो 3वटा 4वटा टपरी पुग्ने, त्यसपछि 80 रुपियाँ फिट।
अनि टपरी हुन्छ। अब त्यस्तो चिज त्यसलाई दुनेर टपरी बनाएपछि हामी यहीँ कति चाहिँ यहाँ चाहिँ खपत हुन्छ, खपत नभए हामीले अन्य त उनीहरू त जिल्ला त पठाउन सक्यो, त्यो पनि ल्याउनुहुन्छ होइन।
छ, धेरै छ
हामीसँग यी सबै कुराहरू इनफ हुँदा हुँदै किन पछि त किन विदेशको मुख ताक्नुपर्ने? र राज्यले पनि र कर्णाली प्रदेशलाई राज्यले पनि त के गर खाऊ भनिन व्याप्त रूपमा चाहिने आर्थिक एउटा चाहिँ वित्तीय चाहिँ ऊ छोडिदिई धेरै कुराहरू छोडिदिइरहेछ भनेपछि हामी पछि पर्नु कारण कि निचोरमा जान सक्दैनौँ हामी।
तपाईँ म
बालकुमारजीले ल्याउनुहुन्छ राम्रो कुरा ल्याउनुहुन्छ, ए बालकुमारजीले राम्रो म मेरो चित्त बुझायो अँ भन्नुला, उहाँको चित्त नबुझाए बेला ए हावा कुरा त्यही कसैलाई त्यही कुरा हावा हुन्छ, त्यही कसैलाई त्यही गहन कुरा हुन्छ। र यस्ता कुराहरूलाई साँच्ची हो भने अब हामीले ज्ञान छौँ त, ए बाबा खान जानेका छौँ, हामीले बोल्न पनि जानेका छौँ परेपछि अब डाइरेक्ट इन्डाइरेक्ट जुन टाइम ठाउँमा होला अब भनेपछि यो राम्रो कुरा निचोरमा किन नजाने त? गफै मात्रै बस्ने हो भने त्यही कुरा गरौँ, जाने भने जाउँ त ल, भोलि बिहानै लागौँ ल। जग्गै कुरा गर्नु खलङ्गा एरियामा त बाँझो जग्गा त मेरो पाखो जग्गा मेरो छ, म 10 वर्ष मजाले अहिले कागज गरिदिन सक्छु क्या, केही पनि 1 रुपियाँ नलगिन। मेरो साथीहरू मुनि मिल्ने साथीहरू ए के गर्नुहुन्छ ल एक भनेर मैले बोलेँ होइन। अनि तपाईँसँग जस्तै अनि मसँग जग्गा होला, हजुरसँग चाहिँ 2-4 पैसा बढी होला,
तर एउटा सुन्नु
होला।
उहाँसँग केही आइडिया होला, उहाँको अब कृषि क्षेत्र लागौँ ल, यो सपोज मान्नु भएन, उहाँको साथीहरू राम्रो राम्रो जेटीहरू हुनुहुन्छ होला, डाक्टरहरू भेटनरी डाक्टरहरू हुनुहुन्छ होला, उहाँबाट सहयोग पाइयो नि होइन।
भेटा भेटा
होइन मसँग जग्गा भयो, मसँग पैसा छैन, केही ज्ञान छैन, उहाँसँग केही छैन, उहाँसँग क्षमता एउटा चाहिँ साथीत्वको क्षमता छ, हजुरसँग केही नहोला, कमसेकम कुदुम त मिलो हुनेवाला छ नि त। त्यहाँबाट केही नभए भने एउटा कट्ठो त तपाईँ त गाडीमा ल्याउने पैसा छैन है, फेरि एक कट्ठो भुस त तपाईँ ब्रोइलरको लागि बोकिन ल्याउन त सक्नुहुन्छ, ल्याउनै पर्छ फेरि। हो त्यो त्यहाँको हजुरको क्षमता त्यो हुने भयो, हजुरको क्षमता उहाँ अब चाहिँ जाजरकोट टुमा चाहिँ जुम्लासम्मको चाहिँ रोडको चाहिँ उहाँ त्यो बनाउँदै जानुहुन्छ कि ग्राहकहरू के भन्छ त्यसलाई बनाउँदै उहाँ जानुहुन्छ।
हो हो
हाम्रो दाइ होइन यस्तो एक खालको चाहिँ होइन डिपार्टमेन्ट हामीले चाहिँ आफ्नो बाँडफाँड जिम्मेवारी बाँडफाँड गरौँ,
होइन, यस्तो भयो,
हो।
लगानी गरौँ।
हाम्रो युनिटी भएन, युनिटी बन्ने वातावरण पनि भएन समाजमा होइन।
मलाई सुन्नुहोस् है, मलाई गर्न सकिन्छ, सुन्नुहोस् मल्ल सर,
हो
हामीसँग सबै कुरा छ, त्यसलाई व्यवस्थित गरेर अगाडि बढाउनका लागि अब चाहिँ यस्तो खालको छलफल हुन जरुरी छ जस्तो लाग्छ मलाई।
एउटा अन्तर्राजनीतिको विश्वास प्रकट हुनुपर्छ।
मल्लजी, मल्लजी एउटा सुन्नुहोस्, म आफ्नै कुरा गर्छु कि म यस्ता काम गर्दै गर्दै आएको मान्छे हुँ होइन। मैले गर्नुपर्छ, आफ्नो आफै आत्मनिर्भर हुनुपर्छ भन्ने मध्येको मान्छे हुँ।
तपाईँ अलिकति यता फर्किनु पर्ने, अलिकति यता साइड हाम्रो टेलिभिजनको क्यामेराले अलिकति
हो
मलाई के भयो
चाँचो
चाँचो माँचो मिलाएन।
भन्नुहुन्छ भनेपछि कुदुमा पुरानो टोयलेट हामीसँग सुरुमा हामीसँग थियो क्या, mission United mission to Nepal भन्ने थियो, त्यति बेला गएको थियो।
अत्याधुनिक छैन, अब सामान्य भयो।
लाजले पनि बनाउनु पर्ने होइनन्, उनीहरू थिए, त्यो राजु राजा सिंहहरू थिए
रामबहादुर सुनार हुँदा नि त्यहाँ कर्मचारी।
हेर्नु त अलि हेर्नु
होइन, को को थिए मस्तै होइन, तिनी ऊ थिए
छुट्याएछ
होइन, त्यो थियो
के भयो?
यो के
एउटा यो हाम्रो चाहिँ जुन वर्तमान परिवेश छ जिल्ला, यो चाहिँ हाम्रो चाहिँ राज्यको मोडल छ नि, यो मोडल अनुसार यो सहभागिता पनि कम भयो बालकुमारजी।
हो
अब यहाँ त
नै
थियो, सुन्नुहोस् थियो।
यो महिला सहभागिता जिरो भयो,
त्यस पछाडि गएर
यस्तो भयो।
हाम्रो आदिवासी
यथार्थ कुरा चाहिँ के हो भने वास्तविक चाहिँ यस कुरा थुप्रै छ, तर खास कुरो के हो भने हामी यति मान्छेले हामीले चाह्यौँ भने थुप्रै कुराहरू गर्न सक्छौँ
आदिवासी जनजाति को छ?
स्योर
र त्यो कुरालाई संस्थागत रूपमा दिगो रूपमा चाहिँ अगाडि बढ्नका लागि बनाउनका लागि चाहिँ हामीले स्थानीय सरकारसँग सहयोग माग्ने अथवा हाम्रो साथीभाइहरूसँग सहयोग माग्ने एक खालको नयाँ खालको चाहिँ केही गर्नुपर्छ भन्ने भावना गऱ्यौँ भने त सहयोगै माग्नु पर्दैन त।
ठिक छ त।
पर्दैन नि, अटो आफै आउँछ। सुन्तली र धुर्मुसले क्या आफ्नो पैसाले गराएको हुन्छ त्यहाँ
हो, हामीले बरु यहाँको सरकारलाई सहयोग गर्न सक्छौँ, तर हामी के भयौँ भने हामीले स्थानीय सरकारले हामीलाई केही दियोस् भन्ने अपेक्षा राख्न थाल्यौँ कि हामी यो संस्कार हुर्किँदैछ, बढ्दैछ, त्यसले गर्दाखेरि हामीले पनि यो सरकारलाई के सहयोग पुर्यायौँ त भन्ने खालको वातावरण बनाउनको लागि त हामीले केही गर्नु पऱ्यो नि त।
मजाले। इच्छा आकाङ्क्षा हुनु पर्यो। हो
अब हो, त्यसको लागि हामी यो छलफल हो क्या।
मैले हजुरको बालकुमारजी हो
अब हामीले यसो गऱ्यौँ, हामी के गर्छौँ जस्तो एउटा सानो कन्सेप्ट, यो फोहोरलाई हामीले व्यवस्थित तरिकाले गरेर फोहोरबाट पनि हामी मनज्ञ आम्दानी गर्न सक्छौँ। ल हामीले फोहोर लिने जिम्मा हामी यति युवा मिलेर हामीले यो नगरको अथवा यो बजार क्षेत्रको निश्चित ठाउँको फोहोर चाहिँ हामीले चाहिँ व्यवस्थापन गर्छौँ, बरु त्यत्रो पैसा त्यहाँ खर्च गर्नुभन्दा हामी मार्फत परिचालन गरौँ, हामी त्यसमा यति यो गर्छौँ भनेर अगाडि गयौँ भने एकदम राम्रो।
हो मजाले
तर त्यो गर्नलाई हामीले विश्वास गराउने वातावरण चाहिँ बनाउनु जरुरी छ।
एकदम
अब कुरा गर्यो कुरैको दुःख जस्तो मात्रै भयो क्या समस्या
मलाई मलाई एउटा कुरा कस्तो छ भन्नुहुन्छ भने तपाईँहरूले टोयलेट बनाउने कुरा भयो। मेरो बुवाले फेरि के भन्नुहुन्थ्यो भनेपछि मलाई पाइन्ट लगाउनु त सबैले सिकेका हुन्छन् भन्नुहुन्थ्यो कि, पाइन्ट लगाउनु त सबैले सिकेका हुन्छन्, भोलिसम्म पनि पाइन्ट लगाउने हुनुपर्छ भन्नुहुन्थ्यो कि। त्यस पछाडि मैले ठ्याक्कै त्यो कुरा दिमागमा राखेँ, टोयलेट छैन, यो टोयलेट बनाएनन् भने उद्रिगयो, त्यही पुरानो उद्रियामा पनि ऊ हुन्छ भएन भन्ने उ गर्नुभयो, भएन भन्नुभयो, भएन आफूले सोचेँ मैले, ल बुवा म ढुङ्गा बोक्छु, मैले भने क्या, म ढुङ्गा बोक्छु, तपाईँले एउटा प्यान ल्याउनुहोस्, मिस्त्री लगाउँ, गाह्रो माटो गरेर एकजनाले साइलाले गाह्रो माटो गर्छ, टोइलेट बन्छ भएन भने। म त्यति बेला नरबहादुरले बोर्डिङ किनेको थियो, त्यो बोर्डिङ 10 बजेदेखि 4 बजेसम्म जान्थेँ। बिहान चाहिँ 4 बजे उठेर 5 चक्कर ढुङ्गा पाखाबाट ल्याउँथेँ डोकामा, अनि खानासाना खान्थेँ, त्यो बोर्डिङ जान्थेँ। बेलुका फेरि हुन्थ्यो, घर आउँथेँ, नास्ता नास्ता खान्थेँ, रोटी बनाएको हुन्थेँ, फेरि पाखाबाट 5 चक्कर ल्याउँथेँ, 10 चक्कर ढुङ्गा बोक्थेँ। कति महिना, 2 महिना बोकेँ, 6 चट्टा लगाएँ होइन। 6 चट्टा लगाइसकेपछि ल बुवा टोइलेट बन्छ, अब मिस्त्री ल्याउनुहोस्, पुग्दैनन् भन्नुभयो। मिस्त्री आयो, हेऱ्यो, टोइलेट त पुग्छन्, आजको दिन्छन् भएन भने, ल लगा भएन भन्यो। आफूले खाल्डो खनेर यताउति गरेर आफूले 1000 रुपियाँ प्यानमा दियो, 1000 रुपियाँ सिमेन्ट, 2000 रुपियाँमा टोइलेट बनाइयो क्या होइन। अब दार काठ यताउति अब सबै आफूसँग थियो, त्यो गरियो भनेपछि हामी आफ्नो श्रम गर्नलाई म फरक पर्दैन भन्छु क्या होइन। म बजारबाट बोक्दाखेरि म कहिल्यै मान्छेले बोकाइकन ल्याउँदिनँ होइन। होला अब हिजोदेखि गरे म आफै गर्छु, 50 रुपियाँ उब्रियो भने तरकारी खाने हुन्छ यार, हामी कुन सा ठुला हौँ र होइन। अस्ति नै मैले त्यहीँनिर भने क्या, बाबा चाउलो कठो यत्रो कट्ठो आफूले ल्याउने लाल लागेन भएन। एकजना मान्छेले भने क्या मलाई, हाम्रो काशीरामजीले भने, कम्युनिस्ट भइकन सुहाउने यो ज्यान हो, त्यो ज्यान होइन, त्यो ज्यान त अर्कामा बोकाउने कम्युनिस्टले गर्ने ज्यान त्यो हो, अरूले यो ज्यान फरक ज्यान हो, हामी होइनौँ, हामी त आफै गर्ने हो, आफ्नो आत्मनिर्भर आफै हौँ भन्ने मान्छे हौँ भएन भने मैले ल्याएको थिएँ क्या कट्ठो बोकिकन, पछाडि हालेन झोला थियो, बाबा मान्छे लगाउनु पर्छ नि भएन भने नभन्नु कम्युनिस्ट, कम्युनिस्टको गुण केही छैन तिमीसँग भएन भने क्या। वास्तवमा आफूले गर्ने आफूले खाने हो क्या होइन। राज्यलाई पनि दिने, राज्यबाट लिने पनि हो। हामी त एक हो र आफै गर्ने, राज्यलाई आफूले आर्जेको कुरा हामी कुदोबाट भेरीबाट पानी बोकिकन ल्याइकन खान्छौँ भनेपछि भेरी नगरपालिकामा कर किन तिर्नु पर्यो होइन। भेरी नगरपालिकाले पानी ल्याइदिएपछि, बाटो ल्याइदिएपछि त्यो कर खाइकन होइन, पानी घर घर ल्याइदिने भइदिएपछि हामीले 100 रुपियाँ लाग्ने ठाउँमा 200 रुपियाँ कर तिरे पनि लाग्थ्यो क्या। ल्याउनु छ डोको, तलद्वारीबाट डोको किन्न 250 रुपियाँ आएन डोको किन्नु छ,
पानी बनाइदिएपछि त्यही पानीबाट कर उठा भएको होइन।
त्यो
हो त्यहीबाट उठाए हुन्छ नि हो।
कर व्यवस्थापनमा त त्यहीँ गई अध्यक्ष देखा त।
सुन्नुहोस्, जस्तो अहिले बत्ती बल्यो र होइन मान्छेले तिरेको छ नि त, बत्ती बालिसकेपछि महिनामा मिनिमम चार्जर लाग्यो भनेपछि 50 रुपियाँदेखि माथितिर मान्छेले तिरिराखेका छन् नि त होइन। त्यो किनभने उपभोग गरेका छन् र तिरेका छन् क्या। अब मैले त्यो नखाने पानी कुदुको एक महिना आउँछ, एक महिना आउँदैन, पैसा उठाउने बेला ल्याउँछन् ल्याउँदैनन्, त्योमा पनि 1200 रुपियाँ तिर्नुपर्छ एक वर्ष होइन। अब एक दिन ल्याए पैसा उठाउन आयो क्या लैजान्छ, दुःख मानी मानी दिन्छन् क्या मान्छेले।
कहाँ हो कहाँ हजुर?
नियमित खायो भने भए त सुख सुख दिन्छ नि है, भेरी जान्थ्यौँ यार, भेरीबाट गाग्रामा बोकिकन ल्याउँथ्यौँ उ गर्थ्यौँ भन्दा त यहाँ मजासँग आएको छ होइन भन्छ, अनि केही मान्दैन क्या दिन होइन।
कतिखेर आउनुहुन्छ साङ्टोसँग? यहाँ पनि ठुलो इन्टरनेसनल हाम्रो टेलिभिजन कार्यक्रम भइरहेछ यहाँ पुरै लाइभ, युवा टोलीसहित पुरै यहाँ साङ्टोमा छलफल छ।
जस्तो हामीले काम गरे मान्छेलाई मलाई चामल ल्याउनुहोस् भएन भनेपछि म पैसा लिन्न, चामल ल्याउनुहोस् भन्यो भने हामीसँग भित्र भयो भने दिने, भएन भने त छैन भन्नु पऱ्यो परेन।
ए भयङ्कर छ। ल
हामी क्या खाउँ भन्ने भयो भने त बर्बाद भयो किन होइन। त्यसैले अब सक्षम बनाउनलाई त पहिला स्थानीय सरकारले स्थानीय जनतालाई सक्षम बनाउनु पर्यो क्या, पैसा दिएर होइन। खानेपानी बनाइदिनु पर्यो, बाटो बनाइदिनु पर्यो, के के हुन्छ, मान्छे घर बनाइदिने होइन, फेरि टोइलेट बनाइदिने होइन, त्यो आफै गर भन्ने हो। खानेपानी, बाटो, यातायात, विद्यालय सबै कुरा राम्रो बनाइदिनु पर्यो, अनि मान्छेले तिर्ने हो क्या, कर तिर्ने त्यो प्रणालीबाट कर माग्ने हो क्या। हुसेर्ने कर पानी ल्याउँदाखेरि उहाँ यहाँबाट उहाँ भेरीबाट पानी ल्याऊ भने तपाईँलाई उहाँ बोरा मान्छेलाई बाइक ल्याइकन आज पानी छैन दुईवटा जर्किन ल्यायो भनेपछि तपाईँ दुईवटा जर्किन उहाँ पर पर खोलाबाट ल्याइन्छ, अनि कर माग्न गयो भनेपछि
तपाईँले त्यो यो नगरपालिका भइसकेपछि कुदुमा त्यो लिफ्टिङ सिस्टम के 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 थाहा पाउनु भएको छैन कि अहिलेसम्म?
सबै सिफ्टिङ भइगयो छैनन्।
अनि यहाँ मात्रै कुरा गर्ने, त्यो सम्बन्धित ठाउँमा कुरा गर्नुपर्छ नि त।
सम्बन्धितमा गइयो, अब त्यहाँ त के छ भन्नुहुन्छ भने यही हो हजुर, हेर्नु
उनीहरू त आफ्नो जाने
परदेशले खाइदियो हरे परदेशले
होइन, सबै खायो भनेर भन्ने क्या। अब त्यहाँ जाने हो भनेपछि होइन
हुन्छ। त्यो आशा गरौँ अझै भर्खर यो रिलेसन हुँदैछ है, यो
अब चाहिँ यस्तो हो, अब थुप्रै कुराहरू त छ नि थुप्रै, तर पनि एकैचोटि गर्न पनि सक्दैन स्थानीय सरकारले, कम्तीमा
सम्भाव्यता छन् होइन। अनि अहिले रिलेसन छ।
यो करको विषयमा एउटा यो पनि भयो क्या, कर त लियो तर कर लिए बापतको सेवा दिन सकेन क्या, त्यति मात्रै भयो होइन।
सुरुवात क्या, सुरुवात थोरै लगेर बिस्तारै बढाए पनि हुन्थ्यो भन्ने
हुन्थ्यो।
होइन,
धेरैको त्यो छ माग।
त्यही हो।
अहिले कुरा सुन्नुहोस्, अहिले नयाँ व्यवस्था आइसकेपछि त जो जो त्यही त खाने मान्छे छन् नि तिनलाई ल्याइकन साला राम्रो काम गर्ने भए गरेर तर कोर्रो हान्छौँ होइन ल्याइदिने हो भनेपछि होइन मान्छे त पहिला थियो नि।
के इन्कम स्तर
पहिला त रामबहादुर थापाले चाहिँ ठेकदारमा कति तराई तराई भएको थियो नि ठेकदारहरू।
त्यही त कति यो सुन्नु न, पहिला नगरपालिका भइसकेपछि बाबा अब त बाटो पनि ठुलै बनाउँछ गरे, कर पनि व्यवस्था लिन्छ गरे, बजार पनि हुन्छ गरे, खानेपानी पनि आउँछ गरे, होइन अब त उहिले भने अनुसार
बजार पनि व्यवस्थित गर्छ, फोहोर मैला पनि हरिन्छ अरे होइन।
बत्ती पनि आउँछ, सबै आउँछ भन्ने थियो।
चल्नुपर्छ होइन भन्ने मान्छेलाई डरले तराई तराई थियो नि। ठ्याक्कै उही गावि पुरानै गाविसको जस्तो काम गराइ भए उनीहरूलाई क्या रहेछ र नगरपालिका पनि उही त यही त रहेछ, उही रहेछ, उही सबै उही रहेछ।
गाडी उही रहेछ, मान्छे मात्रै चेन्ज रहेछ होइन।
हामीले नाइ भन्ने हो भनेपछि ऊ डर मान्नेले रहेछ।
रिजल्ट आउनलाई पनि पर्खिने हो कि टाइम, रिजल्ट आउने टाइम भएको छ कि छैन?
रिजल्ट सिजल्ट यही हो। अब देख्नु होला 5 वर्षसम्म यही हो, रेसियो यही हो अब होइन।
टाइम हो, टाइम जति बेला आउँछ भने त्यति बेला नै कर बढाउनुपर्छ।
अब उनी पनि होइन, उनी पनि किन गर्ने भए, जस्तो भेरी नगरपालिकाका मेयरले मानौँ होइन, उनले पनि क्यान बोलिदिने भए।
टाइम बक्सै त्यो हो खास होइन।
अहिले त मेयरैमा राजनीति छैन नि, भोलि बिहान त्यो हानिदिने हो भनेपछि एउटा त म होला, भोलि बिहान माथ्याटा जाने ठाउँमा मलाई बाधा बनाइदियो
खास कर नबढाउने भन्ने होइन, कर बढाउने तर चाहिँ जस्तो इन्कममा वृद्धि गराउँदै जानु पऱ्यो क्या।
त्यही हो, हो
भने ए यो नराम्रो छ भएन, हाल्दैन नभए त च्वात्त छरिने भयो भएन भन्ने भयो नि त।
तपाईँलाई 10 रुपियाँ फाइदा हुन्छ भने 5 रुपियाँ दिन तयार हुन्छ,
त्यो कारणले पनि गर्ने भएनन् क्या,
मजाले हो।
1 रुपियाँ फाइदा छैन भने कहाँबाट ल्याइदिने?
होइन सबै लगाइकन
अनि 1 रुपियाँ फाइदा छैन भने 2 रुपियाँ, 2 रुपियाँ कमाएर दिने हो।
जग्गा काट्दै काट्दै बिक्री गर्दै दिने हो कि होइन?
त्यो त अहिले त त्यही भइरहेछ।
जस्तो एक वर्ष कार्ययोजना नगरपालिकाले ल्याएपछि कति इन्कम जेनेरेसन भयो त उनको जनताहरूको, अनि त्यसपछि त्यसमा कर लगाउने कि फेरि यति
हो
एउटा आर्थिक दाइ, एउटा आर्थिक सिद्धान्तमा फेरि एउटा के छ त भन्दाखेरि जति चलायमान कि हाम्रो घर जग्गा छ नि, यसमा हामीले जस्तै मेरो जग्गा बाँझो छ भने मैले कर लगाइदिएपछि त्यो अचल सम्पत्तिलाई पनि चलायमान बनाउने भयो क्या।
वर्ष बढाउँदा ठिक्क हुन्छ भन्ने हो।
मैले आखिर कर तिर्नुपर्छ यार मास भने, अब के गरौँ कि त भन्यौँ त, कहीँ धुसो असुरो रोपेल्नुपर्छ कि कहीँ एउटा सल्लाह पुटो रोपेल्नुपर्छ, त्यो चलायमान हुने भयो क्या।
त्यति हो गर रोपेल्नुपर्छ हुने भयो।
त्यसलाई एक्टिभ बनाउनलाई पनि कर हो कि त, पोजिटिभ एउटा हुन्छ नि त, चार दिशामा एउटा दिशा
होइन, यस्तो भयो फेरि। अब त्यो अहिले गत वर्षको करबाट उठेको पैसाबाट हामीले यो गऱ्यौँ भनेर एउटा देखिने राम्रो उदाहरणीय काम गरिदिएको
हो, त्यो चाहिँ
नमुना के
भएदेखि मान्छेले कर दिनलाई कुनै त दिन त दिन्छन्, राज्यले भनेको कुरा त मानि नै हाल्छन् जति भने
हुनुपर्छ। गर्नु छैन। अब त हामीले यस्तै देखाएको छौँ बालकुमारजी, दिन्छन्
भन्ने हाल्छन्।
पनि, तर अब असह्य भयो भने जनताहरू आन्दोलन गर्नलाई बाध्य हुन्छ
इन्कम इन्कम
कर उठाउँछन्, वडा कार्यालय अगाडि पल्सर बाइक छन्, नगरपालिका अगाडि मुङ्गा मुङ्गा
हो। फोहोर फोहोर
सुन न,
बाइकहरू छन्, गाडीहरू छन्। अब त्यो करबाट त्यस्तो भयो भनेपछि त
इन्कम हुनेलाई कर मजासँग तिरिहाल्छ, म एकदम खुसी साथ तिर्छ।
तिर्छ।
जस्तै गाडीको भन्सारमा 200% 300% भन्सार लगाइदिन्छ त तिरेको, किनभने पैसा उनीहरूले त तिर्छ नि, उसले
तिर्या त छन् त। अनि हो
तिर्छ।
जस्तो जस्तो
इन्कम छ उसले तिर्छ,
पैसा नहुने ल्याउँदैन, पैसा
मान्नुहोस् कि, जस्तो
ल्याउँदैन।
ल्याउँछ तिर्छ।
सुन्नुहोस्, यहाँ करै भेरी नगरपालिकामा या जाजरकोटमा करै उठाउनु पर्ने, धेरै कर उठाउनु पर्ने आवश्यक छैन क्या।
ल्याउँछ तिर्छ।
ल तपाईँको अहिले यो गरिबी निवारणको पैसा छ नि, यो पैसा त सरकारको हो, छ्याप छ्याप्ती माटो हान्नुहोस् त कति पैसा उठ्छ, कति कति पैसा जम्मा हुन्छ होइन।
गरिब निवारणको छ, हाई भ्यालुको छ, त्यत्रो
गाउँमा कसैले के गरेका छन् खाइदिएका छन्, कसैले के गरेका छन् होइन, त्यसको
यस्तो हो,
रिभल्भिङ फन्ड गर्ने भने अर्कोले पाउँछ।
ब्याज खाऊ होइन। अब जस्तो अस्ति नै भेटनरीको ऊ दिएछ, पैसा दियाउ थियो होइन, उनीहरूले 3-4वटा बाख्रा बनाइकन लुया तुया बाख्रा बनाइकन उसमा भेटनरीलाई बुझाउँदैछन् क्या, एउटा बाख्रो लिँदैछन्, आखिर त फाइदा गरे नि त होइन।
फाइदा भयो।
त्यसरी तिनीहरूको फाइदा छ, तिमीहरूले काम गरिराखेका छौ ठिक छ, केही पैसा यता पनि बुझाउ न भन्ने हो भने पनि त्यो पैसा हान्नुहोस् त
एउटा कुरो यो हाइभ्यालुको कुरा आयो, मेरो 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 सहकारीमा पनि हाइभ्यालुको कार्यक्रम सञ्चालन भएको हजुरको।
कत्रो छ।
अलिक के छ भन्दाखेरि हामीले सुरुमै प्रपोजल हाल्ने, ठेक्का हाल्ने कुरा हुन्छ, उहिले फुल रेटमा चाहिँ हुँदैन, हामी यतिमा काम गर्छौँ भन्छौँ। एउटा बाख्रो किन्नलाई कम्तीमा पनि 5,000 10,000 भनेपछि हामीले हालिदिउँ, जसको कम भयो उसैको पर्ने हो, उयो टेन्डरै बनाऊ होइन। हामी त तल भने हुन्छौँ त, हाम्रो खोर भएन। अब एउटा खोर बनाउनलाई कति होला ल, 20,000मा हालेको रहेछौँ हाम्रो हाइभ्यालु, त्यो त बनाउनै पर्यो त, बनाउनै पर्यो त्यो। अब एउटा बोगा किन्नलाई 7वटा बोगा किन्ने भने कति हालेको रहेछौँ, 2 लाख कति हालेको रहेछौँ, 2 लाखका 7वटा बोगा आउँछ, त्यो उन्न जात खेल्ने बोगा।
खेल्ने भयो।
त्यही कारणले अलि त यो कोटेसन प्रथाले पनि अलि त विकासमा कि यिनी हाई भ्यालु भयो, यिनी गरिबी निवारण, यिनीमा डाइरेक्ट थ्रो वहीँबाट आउने भएपछि
मलाई त
यस्तो अब यी थुप्रै समस्या हुँदाहुँदै पनि अब हामीले केही न केही अलि बहसहरू चलाउनु पऱ्यो, छलफल गर्नु पऱ्यो र यस्ता विषयमा अलिकति होइन हामीले केही गर्नुपर्छ।
नै यो हामीले चाहिँ राज्यको पोलिसीसँग हाम्रो अलि त पावर पनि नपुग्ला, हाम्रो शब्दले पनि त्यहाँ प्रभाव नपार्ला जस्तो लाग्छ मलाई। मेरो विचारमा अब हामी जस्ता सचेत युवा, मैले अघि नै भने हामी हर कुरामा हामी सक्षम युवाहरू उदाहरणीय काम। मैले बालकुमारजी हाम्रो कैलाश सर यहाँतिर आउनुभयो, पुरानो गीत सुन्नुभएको थियो क्या यही बेन्चमा बसेर। मैले भने तपाईँले विरक्त लाग्यो होला नि, लाग्छ नि। मैले पोहोर भने नि म पोखरा मेला गए बेला भलिबल हेरेको बेला सकभर मेरो 15 मिनट आयु घट्यो। अब म त्यहाँ उठ्छिन त्यसै सर्ट हान्नु लागि उठ्छेपछि म छुन सक्दौँ सक्दैनौँ त्यो नेट। अनि त्यो सम्झेँ अब यस्तो उमेर फेरि म कहिले आउने होला कि होइन, त्यो पनि आयु घट्नु हो। मान्छे धेरै बुद्धिजीवी मान्छेहरू धेरै त्यस्तै प्रतिभा भएको मान्छे अकस्मात मर्छन् नि। अनि यस्तै कैलाश सरले पनि त्यस्तै सेन्टिमेन्टल गीत सुन्नुभयो, यस्तो यस्तो अँ हो यस्तो कस्तो बैराग लाग्छ, अब त्यस्तै जीवन पाइनु लागि भन्नुभयो यही बेन्चमा। अनि मैले भने क्या तपाईँहरू जस्तो मान्छे बुद्धि भएको मान्छे दुई चार पैसा भएको मान्छे पछि रिटायर मान्छेले त के गर्नुहोस् न, केदार शाह, कैलाश सिंह खर्ती, बालकृष्ण खनाल अनि एबिसी रिटायर छन् नि। अब यिनीहरूसँग त पैसा पनि छन्, हजुरको दिमाग पनि छ, सम्पत्ति पनि छ।
छन्।
अब यिनीहरू चाहिँ मैले भने एउटा अनाथालय खोलिदिनुहोस् न, तपाईँ वृद्ध भए भने वृद्धाश्रम खोलिदिनुहोस्, तपाईँ खोलिदिनुहोस् भने त राम्रो काम गरेपछि त प्रभाव जमाउन सकेर विश्वास कमाउन सकेपछि त डोनरहरू त आफै खोज्दै आउँछन्। कि त अनाथालय खोलिदिनुहोस्, बालबालिका कति छन् यिनीहरू त 5 महिना तल 5 महिना पेन्सन दिएपछि पनि केही पनि डिस्टर्ब हुँदैन नि त उहाँहरू न। आहा हेर्नुहोस् त बर्थडे बेला पनि नाम कति आउने, अनि दामसँग दाम पनि आउँछ भने के सुन्तली दुश्मनी क्या के रोटोसँग खाइन जाने काम गरे आउनु अब उनीहरू इन्कम छ नि।
छ
अनि भने हो भने त त्यस्तै हो भने अब हामीले होमा मात्रै चाहिँ टार्छौँ बालकुमारजी है, हामी पनि युवा, हाम्रो अझै छ टाइम, युवा नै छौँ हामी। अब म पनि अब तपाईँहरूभन्दा अझ युवा म भएर अब केही निचोडमा पुग्ने डिसिसन गरौँ, छलफल गरौँ, यो चाहिँ नै शुभकामना छ, मेरो आशा र अपेक्षा पनि छ होइन।
अब एउटा कम्पिटिसनको खेल खेल्न जरुरी छ मेरो विचारमा। मैले 10,000 रुपियाँ दिएँ भने त्यो 10,000 पैसाले चाहिँ उसले 15,000 बनाउनु पऱ्यो क्या, र 10,000 त्यो चालु पुँजी चाहिँ राखिराख्नु पऱ्यो होइन।
बनाउनु पऱ्यो, फिर्ता गर्नु पऱ्यो,
हो, त्यस्तो खालको व्यावसायिक सोच, त्यस्तो खालको चाहिँ बिजनेस प्लान दिने खालको कार्यक्रमहरू ल्याउनु पऱ्यो र आवश्यक परेको बेला लगानी गर्ने पनि चाहियो क्या।
सही हो,
जस्तो भोजेन्द्रसँग एउटा आइडिया छ, मैले यस्तो आइडिया ल्याएँ भनेर आइडिया कम्पिटिसन पनि बनाइदिने।
गुड।
जस्तो स्थानीय सरकारले भनौँ अहिले अब धेरै उ छैन होइन, स्थानीय सरकारसँग थुप्रै कुरा छ चाह्यो भने होइन, उसले चाहिँ एउटा आइडिया प्रतियोगिता, जस्तो एउटा आफूले श्रम गरेर अथवा एउटा कुनै लगानी गरेर केही गर्न चाहनेले 5वटा युवा वर्षमा चाहिँ 5 युवा, त्यसमा पनि कम्तीमा चाहिँ प्रत्येक उद्योगमा कम्तीमा चाहिँ 10 जना रोजगारी हुन् भनेपछि 10-50 जना चाहिँ रोजगारी हुने भए।
उसले मागोस् क्या
त्यसको लागि एउटा आइडियाले 50 जना रोजगारी हुने भयो भने त्यस्तो खालको आइडिया खालको कन्सेप्ट एउटा प्रतियोगिता गराउने र त्यो नगर स्तरीय मात्र बनाउने अथवा गाउँपालिका स्तरीय बनाएर त्यसबाट चाहिँ त्यसलाई जिम्मा दिने र त्यसले पनि केही लगानी गर्छ र त्यसमा स्थानीय सरकारको पनि
एउटा आइडियाले।
सब्सिडी हुने भयो।
प्रत्यक्ष अनुगमन हुन्छ र त्यसले चाहिँ मिस्टेक गर्यो भने कारवाही पनि गर्नु पर्यो र त्यो चालु पुँजी बचाएर डोको पुँजी बचाएर फेरि अर्को साल त्यही पैसा अर्कोलाई दिने र त्यो अथवा अर्को साल नभए 2-3 वर्षपछि हुनसक्छ, 5 वर्ष हुनसक्छ र त्यस्तै त्यस्तै गरेर एउटा कोष बनाएर प्रत्येक वडामा एउटा उद्योग बनाएर एउटा प्रत्येक वडामा 50 जना युवा रोजगारी गराउन सकियो भने 50 जना युवाको 5 जनाको परिवार भनौँ होइन हो।
अनि परिवार भनौँ न, हो 50वटा परिवार।
अनि त्यो परिवारले भोलि राजनीति पनि सस्टेनेबल हुन्छ, अरू पनि कुराहरू थुप्रै जिल्ला अथवा नगर निर्माणमा पनि भूमिका हुनसक्छ। त्यस्तो खालको कन्सेप्ट ल्याउनु जरुरी छ जस्तो लाग्छ मलाई। अब त्यो विषयमा हाम्रो यो बैरागी टेलिभिजन हेर्ने अथवा बैरागी टेलिभिजनै भनौँ, हामीले भनेर कहीँ हुँदैन केही हुँदैन भनेपछि हामीले एउटा नयाँ सुरुवात गरे यो कोठाबाटै भए पनि अथवा जहाँ हुन्छ छलफल टोल स्तरीय छलफल गर्ने र हाम्रा कुरा चाहिँ आम नागरिकमा जाओस् भन्ने नै उद्देश्य हो हाम्रो यो बैरागी टेलिभिजनको कार्यक्रम हो। र यो कार्यक्रममा आज एकदमै गम्भीर विषयमा छलफल भएको छ। यो छलफलमा सहभागिता जनाउने यहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो दिपनारायण दाईको केही आएन भन्ने छ, अलिकति केही जाओस् न, के गर्दा ठिक होला, के गर्दा ठिक होला नै भनिदिनु न अलिकति।
नयाँ त भन्नु
मैले भने नि जस्तो हामी युवा रोजगार के अरे युवाहरू धेरै बेरोजगार छौँ होइन। कसरी रोजगार दिने भन्दाखेरि त अब नगर मेन कुरा स्थानीय सरकार नै छ सबैभन्दा सब भनौँ न अधिकार सम्पन्न। र हाम्रो युवाहरूलाई रोजगार दिनलाई सबभन्दा मुख्यतः कृषि पशुपन्छी उत्पादनमा जोड दिनु पर्यो, व्यवसायीकरण गराउनमा। त्यसपछि गएर मान्छेको आर्थिक सक्षमता आउने भयो, जसले गर्दाखेरि कर उठ्ने भयो, नगरपालिका बलियो हुने भयो होइन। त्यसपछि त्यसै गरेर पर्यटनलाई सम्वर्धन गरिदिनु पर्यो, अनि के अरे पैसाहरू नगरमा भित्रिने भयो होइन। त्यसै गरेर अब कृषि प्राविधिक शिक्षा, टेक्निकल जनशक्तिहरू उत्पादन गर्ने भन्ने खालको चाहिँ प्राविधिक शिक्षालयहरू स्थापना गरिदियो भनेपछि हाम्रो चाहिँ
केही हुनसक्छ,
त्यसरी गर्ने। अनि त्यसपछि गएर यसरी उत्पादनमूलक भइसकेपछि एउटा औद्योगिकरणको रूप लिन्छ, जसले गर्दाखेरि धेरैजनाले रोजगार पाउँछन् र पूर्ण के अरे व्यवसाय गर्ने व्यक्तिलाई सम्पूर्ण सब्सिडी नभएर केही प्रतिशत सब्सिडी नगरपालिका स्थानीय सरकारले गर्यो भने केही उसले आंशिक गर्छ, जसको कारणले गर्दाखेरि त्यो प्रोग्राम सफल हुने भयो होइन। यस्ता यस्ता कामहरू गर्नु पर्यो। जस्तो अब स्थानीय सरकारले नमुनाको रूपमा गरेर देखाउनु पर्यो। देखायो भनेपछि अर्को वडाले को जनताहरूले त्यो सिक्छन्, रूपान्तरण के भन्ने त्यसलाई अनुकरण गर्ने भए। जस्तो हाम्रो यो बजार व्यवस्थापनमा ढल निकासको व्यवस्था छैन, नमुना के एउटा कुनै सार्वजनिक जग्गा अतिक्रमण होला त्यसलाई अभियानको कुनै पनि काम एउटा नमुनाको रूपमा अभियानको रूपमा लिएर एउटा देखायो भने मान्छेहरूको भनौँ जनताहरूको मन जित्ने पनि भयो। त्यसपछि गएर चाहिँ स्थानीय सरकारले
कानुनी राज्य पनि हुने भयो,
कानुनी राज्य छ भन्ने कुरा देखाउनु पर्यो। पहिला आफ्नो नमुना के हुनु पर्यो र आफ्नो के अरे उद्देश्यविहीन नै स्थानीय सरकार रहेको हुनाले पनि त्यो अस्तव्यस्त र युवाहरू झन् झन् बेरोजगार बन्दै गएको हामी देख्न पाउँछौँ। यथार्थ कुरा यही नै हो। र यसमा चाहिँ अब स्थानीय स्तरमा समुदायमा हामीले छलफल गर्दै एउटा दबाबको रूपमा समय समयमा सुझाव दिँदै गयौँ भने दिँदा हामीहरू
आशा गरौँ
हुनसक्छ।
हुनसक्छ।
पक्कै पनि दर्शकवृन्द, हामी आज चाहिँ साङटो रिसाङ खोला लघु जलविद्युत आयोजना उपभोक्ता समितिको यो कार्यालयबाट हामीले यहाँ फुर्सदमा भएर बसेका युवाहरूसँग हामीले छलफल गरेका हौँ। यहाँ पनि अहिले एकजना मात्रै यो कार्यक्रम रेकर्ड हुँदासम्म एकजना मात्रै सेवाग्राही आउनुभयो भनेपछि तपाईँले बुझिहाल्नुभयो, यहाँ लाइन लागेर फुर्सद नै हुँदैन थियो, पालो कुर्नलाई एक दुई दिन अगाडि नै यहाँ गर्नुपर्ने अवस्था हुन्थ्यो कति बेला, भनेपछि अहिले त्यो अवस्था चाहिँ रहेन र समय फेरियो, अवस्था फेरियो, सबै कुरा हुँदाहुँदै पनि अब यसले पनि केही नयाँ खालको योजना त बनाउला र सँगसँगै जाजरकोट जिल्लालाई अगाडि बढाउनका लागि र यो हाम्रो भेरी नगरपालिकालाई अगाडि बढाउनका लागि यहाँहरू जस्तो युवाहरू हामी सबैले, तपाईँ हामी सबैले चाहिँ केही न केही चाहिँ नयाँ खालको एउटा सोच ल्याउन जरुरी छ। हामी यो आजको छलफलबाट यही नै निष्कर्षमा पुगेका छौँ। कार्यक्रममा हामीले राम्रो व्यवस्थित यो ठुलो टेलिभिजन च्यानलको जस्तो गरेर हामीले चाहिँ कार्यक्रमलाई म्युजिकहरू राखेर थुप्रै कुरा राखेर गर्न सक्ने अवस्था छैन, किनकि निकै समस्याबाट गुज्रिएको यो जाजरकोटबाट हामीले यसरी एउटा अभियानको रूपमा यो कार्यक्रम, यो बैरागी टेलिभिजन भन्ने हामीले छलफल अभियान सुरु गरेका छौँ। टेलिभिजनको त होइन, तर पनि हामीले यसले एउटा झटारो दिने र त्यसले चाहिँ यो अग्रपङ्क्तिमा रहेका नेतृत्वकर्ताहरूलाई चाहिँ एउटा केही सोच्ने वातावरण बनाउनका लागि र तपाईँहरू जस्तै देश विदेश र विभिन्न ठाउँमा बस्नुभएका तपाईँहरू जस्तै व्यक्तिहरूले एउटा जिल्लाको लागि केही गर्नुपर्छ भन्ने खालको पनि सन्देश जाओस् भन्ने हो। जाजरकोटमा यसरी थुप्रै टोल टोलमा छलफल हुन्छन्। यसरी चाहिँ अहिले चाडपर्व छ, गाउँटोलमा बसेर खेल्ने चलन पनि छ होइन, अनि यस्तोवाला लगाउनेवाला पनि चलन छ, काम हुँदैन, अनि त्यही कुराले गर्दाखेरि फेरि थुप्रै समस्या हुने अवस्था पनि छ। त्यसले गर्दाखेरि चाहिँ अब त्यस्तो अवस्था हुन नदिनका लागि तपाईँ विदेशमा हुनुहुन्छ, दुई पैसा त कमाइराख्नु भएको छ जेन तेन दुःख गरेर, त्यही भए पनि थोरै भए पनि जिल्लाको लागि चाहिँ यस्तै युवाहरूलाई चाहिँ सहयोग गर्ने खालको वातावरण बनाउनका लागि तपाईँहरूको पनि सोच जाओस् भन्ने मेरो चाहिँ आग्रह छ।
हकीको लागि।
अनि हामी यहाँ यसरी चाहिँ छलफल गर्ने र यो छलफलबाट केही निष्कर्षमा जानका लागि पनि हामी फेरि पनि अर्को अङ्कमा यस्तै अन्य नयाँ व्यक्तित्वहरूसँग अलि फरक ढङ्गबाट आउनेछौँ। तबसम्मका लागि यो बैरागी टेलिभिजनको लागि यहाँ यो कार्यालय कक्षलाई उपलब्ध गराइदिने हाम्रो पूर्व यो साङटो रिसाङका प्रबन्धक भोजेन्द्र मल्ल, त्यसै गरी हाम्रो यस आयोजनाका वरिष्ठ सदस्य हुनुहुन्छ दिपनारायण कार्कीज्यूलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो यहाँ दुईजना स्टाफहरू हुनुहुन्छ, उहाँहरूको परिचय चाहिँ अघि तपाईँहरूले भनिसक्नु भएको छ, त्यही भएर हाम्रो शेरबहादुरजी, हाम्रो ललितजीलाई पनि म धन्यवाद दिँदै हाम्रो जहिले पनि सुख दुःखमा साथ दिने यस्तो बैरागी टेलिभिजनको वरिष्ठ प्राविधिक हाम्रो वासुदेव शर्मालाई पनि यो छलफलमा सहभागिता जनाइदिनु भयो। आफू पनि एउटा यो कार्यव्यस्तता हुँदाहुँदै पनि आइदिनु भयो, त्यसको लागि पनि म यहाँलाई धन्यवाद दिँदै यो बैरागी टेलिभिजनबाट म प्रस्तोता हर्के माइलो बिदा हुन्छु। नमस्कार।
नमस्कार।